नियुक्ति गर्दाखेरि परेका उजुरीहरूको सन्दर्भमा तिमीले जसरी छलफल गर्नु पर्थ्यो संसदीय सुनवाईले त्यसरी गरेनौ। कसरी गर्नु पर्थ्यो र त्यसको मापदण्ड के हो भनेर भनिदिने संस्था चाहिँ हाम्रा देशका छैनन्। हाम्रो बार एसोसिएसन थिएन, हाम्रा नागरिक समाजका अगुवाहरू हुनुहुन्न थियो। हामी 3 करोड नेपाली नागरिक होइनौँ। आवश्यकता परे यो आवाज उठाउने। यदि कसैले खेतालै खोजेको हो भने पनि त्यसमा हामीले विचार गर्नुपर्छ। मैले यो शब्दलाई विचार गरिकन भने हो, किन कुनै नेपाली नागरिकले सार्वभौम रूपमा उठाउन सक्थ्यो र उसले निवेदन दिएको भए आज म जसरी एउटा संसदको हैसियतले निवेदन दिएको छु, यो चाहिँ संसदीय समितिमा हरेक नेपाली नागरिकले निवेदन दिएर यहाँ उपस्थित भएर आफ्ना कुरा नेपालको सार्वभौम चाहिँ संसदमा राख्ने अधिकार हामीले नै नियमावलीमा व्यवस्था गरेका छौँ। त म तेस्रो कुरामा पनि जान्छु। संवैधानिक परिषद ऐन जसको अध्यादेशबाट ल्याउने कि नल्याउने हाम्रो देशको विषय हो, हाम्रो संसदको विषय हो। हामी संसदभित्र रहेका पक्ष विपक्ष चाहिँ प्रतिपक्षी दलका सांसदले बोल्ने विषय होला, पक्षका संसदले बोल्ने विषय होला, तर नेपालको सरकार र नेपालको सोभरेन्टीको सन्दर्भमा अरूले बोल्ने विषय होइन। र संसदीय प्रक्रिया मार्फत पुनरावलोकन गर्नुपर्छ भनेर फेरि बोलिएको विषय अत्यन्तै डरलाग्दो छ। र यो विषय जसरी अन्तर्राष्ट्रिय रूपमा आवाज उठाइयो त्यसरी नै हामीले पनि यो विषय स्पष्टसँग भनिदिनुपर्छ। कसैलाई भ्रम छ भने यो देशको सार्वभौमिकतामा खेल्ने रहर छ भने त्यो पुरा हुँदैन। चौथो कुरा, भविष्यमा न्यायाधीशसँग सम्बन्धित विषय यस्तो नहोस्। कस्तो हुनुपर्छ नेपालको जुडिसियरी, कस्तो हुनुपर्छ हामीले महाभियोग लगाउने पद्धति, कस्तो अवस्थामा महाभियोग लगाउने या नलगाउने, हाम्रा न्यायाधीशहरूको योग्यता क्षमताको सन्दर्भमा के गर्ने भन्ने कुरा सार्वभौम संसदले निर्णय गर्छ। भविष्यको चिन्ता कुनै विदेशी संस्थाले लिनु पर्दैन। म यो स्पष्टसँग भन्छु। म यो यी संस्थाहरूको सन्दर्भमा अर्को एउटा दृष्टान्त दिन्छु। यतिखेर हाम्रै छिमेकी मुलुक भारतमा एमनेस्टी इन्टरनेसनल इन्डिया भन्ने संस्थाले 2020 को घटना म स्मरण गराउँछु। भारतमा त्यो संस्थाले चाहिँ खाता खोलेर, बैंकमा खाता खोलेर भारतभरि आफ्नो प्रभुत्व जमाउन सुरु गर्छ। भारत सरकारले 2020 मा त्यो बैंक खाता बन्द गरिदिन्छ। बैंक खाता बन्द गरिदिइसकेपछि एमनेस्टी इन्टरनेसनलले अन्तर्राष्ट्रिय रूपमा आफ्नो चाहिँ आलोचना गर्न थाल्छ। तर त्यतिखेर भारतले के भन्छ, भारतको संसदले, विदेश मन्त्रालयले के भन्छ, वित्त पोषित संस्थाहरूको बारेमा हामीले अधिकार दिएको छैन। विषय के थियो, विदेशी फन्डिङबाट चल्ने इजाजत लिएको भन्ने उहाँहरूले उल्लेख नगरिकन भारतमा उहाँहरूको उपस्थिति थियो। त्यो भइसकेपछि रोका राखेको विषयमा विदेशी पैसाको अवैध प्रयोग हो कि वैध प्रयोग हो हामीलाई थाहा छैन, त्यसैले तिमीहरूको खाता रोक्का हुन्छ भन्थ्यो भारतले। यही एमनेस्टी इन्टरनेसनल भारतको चाहिँ तपाईँको उच्च अदालतमा गएको थियो। त्यो उच्च अदालत कर्नाटक उच्च अदालतमा 2020 मा के भनिदियो भने केही मानवाधिकारसँग सम्बन्धित विषयमा तिमीले लगानी गरिसकेको देखियो र पैसा चुक्ता गर्नुपर्ने देखियो, त्यो हदसम्म तिमीलाई फुक्का गरिदिन्छु, बाद बाँकी स्टप भनिदियो। आज एमनेस्टी इन्टरनेसनल भारतमा अस्तित्व छ या छैन भन्ने परिस्थितिमा पुगेर बसेको छ। मैले यति किन भन्छु, सार्वभौम मुलुकले तपाईँ एमनेस्टी इन्टरनेसनलले गरेका क्रियाको सन्दर्भमा विश्व बोल्दै गएको छ र नेपाल झन् चुप लागेर बस्दैन। आज तपाईँहरूलाई आमन्त्रित गरेको हो यो समितिले, आउनु भएन। संसारको जुनसुकै कुनामा भए पनि नेपालको सार्वभौम संसदले बोलाउँदा या रिटर्नमा पठाउन सक्नु पर्थ्यो या उपस्थित हुनु पर्थ्यो। यदि तपाईँहरूले ओपनली आफ्नो विधानले दिएको, संसारको अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार प्रयोग गरे हो भने, होइन भने तपाईँहरूको आफ्नो जवाबदेहिता आफै हुनुहोला भन्ने सन्दर्भमा यहाँ चाहिँ केही चाहिँ निर्णय हुनुपर्छ भन्ने सन्दर्भमा म निवेदन गर्छु। अब म टुङ्ग्याउँदै जान्छु। यी र यी विषयहरूलाई जोडेर म दुई तिनवटा कुरा के भन्छु भने, मैले यति पृष्ठभूमि किन भने आज यहाँ उपस्थित भएका हामी कोही कुनै दलका पनि होइनौँ, कुनै चाहिँ विपरीत पार्टीका पनि होइनौँ, कोही सांसद होला, कोही अर्को पार्टीको सांसद होला, कोही कर्मचारी होला, तर एज ए होलमा हामी नेपाली हौँ। हाम्रा मिडिया साथीहरू नेपाली हुन्। नेपालको सार्वभौमिकताको सन्दर्भमा हामी सबै सायद आज एक ठाउँमा छौँ। मलाई त यो के लाग्छ, यो जसरी भूकम्प गयो नेपाल एक ठाउँमा थियो, जसरी नाकाबन्दी भयो नेपाल एक ठाउँमा थियो, जसरी कोरोना आयो नेपाल एक ठाउँमा थियो नि। त्यतिखेर कुनै पार्टी, कुनै विचार, कुनै सिद्धान्त होइन, जम्मा जम्मी अस्तित्वको कुरा थियो नि। त्यहाँ मानव अस्तित्वको कुरा थियो होला, यहाँ राष्ट्रियताको कुरा छ। त्यसैले हामी हाम्रो देश चाहेर नचाहेर गरिबीको रेखा मुनि छ। हामी कहाँ मानव अधिकार उल्लङ्घन भएको सन्दर्भमा तपाईँहरूले हेरिदिनुहोस्। हामी कहाँ चाहिँ विभिन्न तरिकाले चाहिँ पीडित भएको अवस्थामा तपाईँहरूको सहयोग हामी याचना गर्छौँ, तपाईँहरूले दिएको सहयोग स्वीकार गर्छौँ। किनभने संसार कहीँ न कहीँ एउटै पृथ्वी गोल एउटै अस्तित्वको चिज हो। यसमा हामी मिलेर अगाडि बढौँ। तर आगामी दिनमा यो किसिमका कार्यहरू नहुन् र यसका लागि यो संसदीय समितिले उपयुक्त र आवश्यक निर्णय गरोस् भनेर मैले निवेदन लिएर आएको हुँ। यो निवेदन जानी बुझिकन ल्याएको निवेदन हो, कुनै यो लहरमा उत्तेजनामा आएको विषय होइन। त्यसैले गम्भीरतापूर्वक छलफल भएर एउटा उपयुक्त निकास निस्कियोस् भन्ने मेरा यी भनाइहरू अलि लामो भए पनि राखेँ। यो देश र राष्ट्रियताको सन्दर्भमा भएकोले मैले बोलेका कुराहरू यसरी नै बुझिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
दायित्व नेपाल सरकारतर्फ छ, यसको जवाफदेहिता नेपाल सरकार हो, किनभने नेपाल सरकारमा उहाँ सबै आबद्ध भएर एमनेस्टीको कुरा होस्, इन्टरनेसनल कमिसनको कुरा होस् या ह्युमन राइट्स वाच डगहरूका कुरा होस्, यो सबै त्यहाँ आबद्ध भएर आएको अवस्था छ। Thank you so much मान्यज्यू। अरूलाई के लाग्छ मलाई थाहा छैन, तर तपाईँलाई जे लाग्यो यो विषय छलफलको विषय चाहिँ हो। किन भन्नुहुन्छ भने स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधानको विषयमा हामी छलफल गर्दैछौँ। नेपालको संविधानले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र सक्षम संस्थाका रूपमा व्यवस्था गरेको छ। न्यायपालिकाको मुख्य उद्देश्य नागरिकलाई निष्पक्ष न्याय प्रदान गर्नु, संविधानको रक्षा गर्नु तथा कानुनको शासन कायम गर्नु हो भनेर हामी अगाडि बढिरहेका छौँ। अब हामीले आफैले फर्केर मेरो देशको ल, मेरो देशको सरकार र जर्नलिस्ट टिम अथवा न्यायपालिका टिमलाई गएर फर्केर हेर्दाखेरि कहाँ फेयर छ या छैन भनेर बुझ्न पनि जरुरी छ। अब स्वतन्त्र न्यायपालिका छ, न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउनु भएन भन्ने कुरा बाहिर आएर बहस हुन्छ भने यसलाई त निष्पक्ष रूपमा यसको रिजल्ट के हुन्छ भोलि भनेर छलफल गर्न जरुरी छ। अदालत जहिले पनि स्वतन्त्र भएको हुँदा स्वतन्त्रताको सम्मान, शक्ति पृथकीकरण, न्यायपालिका स्वतन्त्रता हो, सिद्धान्त शक्ति पृथकीकरणको अनुरूप चल्नुपर्छ भन्छ। अब यो स्वतन्त्रताको सवाल, सिद्धान्तको सवाल, शक्ति केन्द्रीकृतको सवालमा त हामीले यो बहस गरिरहेको अवस्था छ। पार्लियामेन्टले पनि संविधान विपरीतका कुनै कानुन बनायो भने अदालतले जिरो घोषणा गर्न सक्छ, यानि बदर गर्न सक्छ भनेर हामीले बहस गरिरहेको अवस्था छ। र यसमा पनि तपाईँको कार्यपालिका निर्णयहरू संविधान र कानुन विपरीत छ भने बदर गर्न सक्छ। यसको पावर चाहिँ चेक ब्यालेन्स सन्तुलन हुन जरुरी छ। देशमा स्वतन्त्र न्यायपालिका हुन्छ, त्यो देश लोकतान्त्रिक मुलुक भनेर चिनिन्छ। यो चाहिँ सुन्दर पक्ष पनि हो। म यसैमै जोडिरहेको छु है हजुर, धेरै अब सरले भनिसक्नुभयो मान्यज्यूले। त्यस कारणले लोकतन्त्रको सुन्दर पक्ष भनेको स्वतन्त्र न्यायपालिका हो। न्यायाधीशको नियुक्तिमा दलको छाया हुनु हुँदैन। सक्षम निष्पक्ष न्याय भनेको निकै पावर फेयर न्याय हो। न्यायाधीशको नियुक्ति गर्दा अनि मात्र स्वच्छ न्यायपालिका हुन्छ र त्यसको हामीले परिकल्पना गर्न सक्छौँ, के के भएको छ भनेर फर्केर आफैले आफैलाई हेर्नुपर्ने जरुरी छ। न्याय छिटो छरितो हुनुपर्छ, पीडितले छिटो न्याय पाउनुपर्छ, अनि मात्र पीडितले न्याय पाएको अनुभूति गर्नुपर्छ। चाँडो न्याय सम्पादन गर्नु भनेको जनताको मनमा शान्ति, समाजमा सहिष्णुता र देशकै न्यायपालिका स्वच्छ र सबल हुन्छ। न्यायपालिका निष्पक्ष र स्वतन्त्र हुनुपर्छ भन्ने राजनीतिक दल लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत जनताको प्रतिनिधित्व गर्ने संस्था हो। न्यायपालिकाले कानुन शासन कायम गर्छ, राजनीतिक दलको शासन सञ्चालनका लागि पनि सहयोग गर्छ। यो सँगसँगै सङ्घ संस्थालाई हेर्दै जाने हो भने अहिले उहाँहरू आउन सक्नु भएन, उहाँहरूसँग हामीले सोध्नुपर्छ किन आउन सक्नु भएन। मेरो देशको कानुनमा उहाँ आबद्ध भएर अगाडि गइरहनु भएको छ भने रेस्पोन्सिबिलिटी उहाँले दिनुपर्छ। त्यसले गर्दा हामीले स्वतन्त्रताका कुरा गर्दा, न्यायपालिकाको निष्पक्षताका कुरा गर्दा चुक्यौँ त, कहीँ न कहीँ त चुकेको छौँ त। फेयर काम भएको भए आज यो तरिकाको आउने थिएन। त्यसले गर्दा चुकेको कुराहरूलाई हामीले एकदमै त्यो झुटलाई चाहिँ अर्को झुटले संरक्षण गर्दा अर्को चाहिँ डेन्जर जोनमा हामी जान्छौँ। त्यसले गर्दा जहाँ चुकेका छौँ त्यो चुक्यौँ। र इन्टरनेसनल ह्युमन राइट्सहरूको सवालमा त्यो हार्म चाहिँ अघि न सरले भन्दै हुनुहुन्थ्यो, त्यो हार्म गर्ने आयो भने उनीहरूले रोक्छ, किनभने धेरै यस्तो विषयहरू छ जसको नाम पनि उनीहरूले लिँदैन, तर रिपोर्ट के हो भनेर बाहिर ल्याउँछ। अब मिडियामा आएको कुरा किन आयो त? मिडियामा आयो त किन सपना प्रधानको सवालमा अथवा न्यायपालिकाको सवालमा किन न्यायपालिकालाई चाहिँ तपाईँ कार्यपालिकाले चाहिँ लिन खोजिरहेको छ त? त्यही भएर न्यायपालिका डिफ्रेन्ट विषय हो, कार्यपालिका डिफ्रेन्ट विषय हो। न्यायपालिकालाई त स्वच्छ रूपमा वर्क प्लानमा अगाडि बढाउनको लागि त कार्यपालिकाले सहयोग गर्नु पर्थ्यो, तर कार्यपालिकाले अहिले के गर्यो भने न्यायपालिकालाई चाहिँ बन्दीको रूपमा लिन थाल्यो। अनि कार्यपालिकाले न्यायपालिकालाई बन्दीको रूपमा लिने, जबरजस्ती निर्णय गर्न लगाउने अनि हार्म गर्ने कुराहरू गर्यो। किन आयो त? यदि मिडियामा आयो भने मिडियालाई हामी छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ कि पर्दैन? यदि मिडियाले झुट बोल्यो, मिडियाले अनावश्यक लेख्यो भने त्यसले गर्दा यो न्यायपालिकालाई कार्यपालिकाले बन्दीको रूपमा बनाउन खोजेको छ। यसलाई हामी सबै ह्युमन राइट्समा काम गर्ने ल मेकरहरू यहीँ हुनुहुन्छ, यसलाई हेर्न जरुरी छ। र thank you so much मान्यज्यू, तपाईँको विषयमा धेरै कुरा आयो। अनि अर्को मान्यज्यूले एउटा कुरा भन्नुभयो, मेरो देश चाहिँ गरिब छ, हामीले सपोर्ट लिन्छौँ, तर तपाईँलाई बोल्ने अधिकार दिँदैनौँ भनेर भन्नुभयो। मलाई लाग्छ यो गलत बोल्दै हुनुहुन्छ, किनभने ह्युमन राइट्स टिमले नेपालमा चाहिँ आएर उसले कामै त्यही प्लानको गरिरहेको छ क्या। यदि यहाँ हार्म हुने जस्तो भयो भने हिजो द्वन्द्व व्यवस्थापनको कुरा गर्नु न, द्वन्द्व व्यवस्थापनमा पनि त्यो बेलाको मानवाधिकार आयोग, अनमेन ह्युमन राइट्समा काम गर्ने थुप्रै अर्गनाइजेसनले यदि त्यति छिटो मेहनत नगरेको भए, नेपाल सरकार नलागेको भए, हामी आम नागरिक नलागेको भए त्यति छिटो द्वन्द्व म्यानेजमेन्ट गर्न सक्ने थिएनौँ। त्यस कारणले गर्दा मेरो देशले पनि अर्को देशमा धेरै हार्म भइरहेछ, गलत भइरहेछ भने मेरो देशले पनि बोल्न पाउँछ। त्यसै गरी उहाँहरूले बोल्दाखेरि त्यति नराम्रै नै भयो जस्तो मलाई त लागेन। Thank you so much.
आजको यस बैठकको पहिलो कार्यसूची स्वतन्त्र न्यायपालिका तथा न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान सम्बन्धी छलफल भन्ने एउटा बृहत टपिक छ। अब हामीले कतै केही मान्यज्यूहरूले बोल्ने क्रममा न्यारो डाउन गरेर यो केही हाम्रा अन्तर्राष्ट्रिय आइएनजिओहरूले, सङ्घ संस्थाहरूले निकालेको विज्ञप्तिमा आधारित भएर बोल्नुभयो। मलाई चाहिँ त्यतिमा मात्रै सीमित रहनुभन्दा यो बैठकको कार्यसूचीमा नै भएको सम्पूर्ण विषयलाई, समस्यालाई समाधान गर्न कसरी सकिन्छ भन्ने हिसाबबाट हामीले बोल्यौँ भने त्यसले चाहिँ सार्थकता ल्याउँथ्यो, नत्र भए हामीले एउटा विज्ञप्तिलाई मात्रै खण्डन वा समर्थन गर्ने अवस्थामा पुग्छौँ। त्यही भएर त्यस्तो रौचिला विश्लेषण गर्न सकियो भने मात्रै हामीले एउटा निष्कर्ष निकाल्न सक्छौँ जस्तो मलाई लाग्छ। यो समितिमा म कुरा राख्दै गर्दाखेरि मैले वरिष्ठ अधिवक्ता सर्वज्ञ रत्न तुलाधरले तत्कालीन राष्ट्रिय पञ्चायतको एकजना माननीय सदस्यले हाउसमा एउटा कुरा बोल्नु भएको रहेछ। उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि सर्वोच्च अदालतमा पोको नली लिएर नजाँदासम्म न्याय पाइँदैन भन्ने कुरा उहाँले कहीँ कतै संसदमा बोल्नु भएको रहेछ राष्ट्रिय पञ्चायतमा। त्यो बोलिसक्दाखेरि त्यो चाहिँ अब त्यतिखेर जस्तो यस्तो मिडियाहरू थिएन, अनि त्यतिखेर गोर्खापत्रमा पब्लिस भएको रहेछ। अनि त्यो हुँदै गर्दाखेरि एउटा विवाद अदालतको अवहेलना पनि चल्यो। उहाँले के भन्नुभएको छ भन्दाखेरि न्यायाधीशको पद भनेको घुस खाने लाइसेन्स हो भनेर भन्नुभयो। त्यो भनिसक्दा उहाँले कन्टेम्प्ट पनि चल्यो। त्यसपछि कति 6 महिना उहाँको लाइसेन्स पनि रोक्का गरियो, पछि फेरि फुल कोर्टले खोल्यो भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। वरिष्ठ अधिवक्ता शम्भु थापाको त त्यो एउटा हामीले ल्यान्डमार्क स्टेटमेन्ट सुनिरहेछौँ, त्यो कान्तिपुरमा बोल्नु भएको उहाँले त्यो पटक पटक आउँछ होइन, हामी घुस पाउँछौँ फलाना घुस खान्छन् भन्ने स्टेटमेन्ट चाहिँ त्यो मलाई अझै रिमाइन्ड गरिरहेको अवस्था छ। यो चाहिँ मैले कसैलाई एलिगेसन लाउन, यो सेन्सिटाइजेसन अथवा स्क्यान्डलाइजेसन अफ कोर्ट गर्न मैले बोलेको कुरा होइन। यो मैले विशुद्ध नेपालको न्यायपालिकाको वर्तमान अवस्था कस्तो छ भन्ने बुझ्नलाई त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूले बोल्नुभएको कुराहरूलाई टिपेर यहाँ ल्याइसक्दाखेरि यसको समाधान के हुन सक्छ भनेर त्यो समाधान खोज्नको लागि चाहिँ उहाँहरूको कुराहरू मैले लिएर आएको कुरा मैले सर्वप्रथम जानकारी गराउन चाहेँ। सर्वोच्च अदालतले कतिपय अवस्थामा गरेका आदेश फैसलाहरू पनि हामीले सम्झना पुनर्विचार गर्नु चाहिँ अथवा हामीले स्मरणमा चाहिँ हाम्रो समितिमा छलफल हुँदै गर्दाखेरि यसको वर्तमान अवस्था के छ भनेर हेर्दै गर्दाखेरि त्यो सम्झन पर्छ होला जस्तो लाग्यो। हामीले केही मुद्दाहरूमा सर्वोच्च अदालतको व्याख्या पनि पढ्ने अवसर पायौँ। हामीले संवैधानिक नियुक्तिको विषयमा सर्वोच्च अदालतको व्याख्या पनि पढ्न पायौँ। केही पोलिसी लेभलको इन्टरभेन्सनहरू पनि सर्वोच्च अदालतले सिधा कुराको मुद्दामा सामाजिक सञ्जाललाई दर्ता नगरी अथवा चलाउन नदिनु भन्ने खालको पोलिसी लेभलको इन्टरभेन्सन गरेको पनि हामीले अदालतको व्याख्याहरूबाट देख्छौँ। कतिपय अवस्थामा अदालतको सिङ्गल इजलासले संवैधानिक इजलासको मुद्दा चल्दै गरेको मुद्दा सुनवाई नगर्नु भनेर भनिएको र त्यस पश्चात त्यो मुद्दा अन्तिम सुनवाई हुँदै गर्दाखेरि न्यायिक आत्मसंयम गुमाएको हो भन्ने पनि अब फैसलामै आइसकेपछि त्यो कुरा बोल्न मिल्छ होला, त्यो कुरा पनि गरिएको अवस्था हामीले देख्छौँ। कुनै राजनीतिक दल फुट्ने गरेर गरेको फैसला पनि हामीले त्यो अवस्थामा पनि देखिरहेका छौँ। नाम मिल्यो भन्ने आधारले त्यो न्यायिक थियो कि थिएन भनेर यत्र तत्र सर्वत्र छलफल भइरहेको विषय छ। कानुन व्यवसाय हुँदै गर्दा न्यायाधीश नियुक्त हुनुभएकाहरू अघि मान्यज्यूले पनि भन्दै हुनुहुन्थ्यो, नियुक्ति भए पश्चात राजनीतिक दलको ढोकामा गएको पनि देख्यौँ। कानुन व्यवसाय हुँदै गर्दा कानुन व्यवसायको आचार संहिता उल्लङ्घन गरेर फिसै पनि लिएको अवस्था हामीले देख्यौँ, त्यो देखियो। सर्वोच्च अदालतको सिटिङ जज नै अख्तियारमा गएर बयान दिएको, बकपत्र गरेको अवस्था पनि हामीले देख्यौँ। यी यावत कुराहरूले चाहिँ हामीले यो न्यायपालिकाको वर्तमान अवस्था के छ भन्ने कुरा चाहिँ अब हामी सतही रूपमा न्यायपालिकाको स्वतन्त्रता, रुल अफ ल, कानुनी शासन, लोकतन्त्र मात्रै भन्न थाल्यौँ भने हामी त्यसको रौचिरा विश्लेषणै गर्न सक्दैनौँ। त्यसको रौचिरा विश्लेषण गर्न सक्दैनौँ भने त्यसको निष्कर्ष पनि हामीले दिन सक्दैनौँ, एउटा सतही मात्रै बहस हुन्छ। त्यही भएर त्योभन्दा अलिकति भित्र गएर संविधान, कानुन र सर्वोच्च अदालतले दिएको व्याख्याको सीमिततामा रहेर मैले चाहिँ यी कुराहरू भन्नुपर्छ होला भनेर समिति सबैलाई यो अलिकति गहन छलफल होस्, यो एउटै बैठकमा पनि सकिने कुरा होइन, किन भन्दा न्यायपालिकाको समस्या समाधान गर्ने विषय भएको हुँदै गर्दाखेरि यसमा पनि थप अझै अरू बैठकहरूमा पनि यो त कन्टिन्युसली नै जानुपर्छ भनेर पनि मैले समिति सभापति समक्ष मैले केही कुरा राख्न चाहेँ। सबैभन्दा सुरुमा हामीले लोकसेवा आयोगको अध्यक्ष होला अथवा पदाधिकारी होला, महालेखा परीक्षकको कुराहरू होला, निर्वाचन आयोगका आयुक्त र प्रमुख आयुक्तहरू होलान्, तिनीहरूको नियुक्तिको लागि हामीले चाहिँ उनीहरूको उच्च नैतिक चरित्र चाहिन्छ भनेर भनेका छौँ संविधानमा। तर हामीले कहीँ कतै उच्च अदालतको न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति हुँदै गर्दाखेरि न्यायाधीशको उच्च नैतिक चरित्र नचाहिने कुरा संविधान सभाले लेख्यो। किन लेख्यो संविधान सभालाई थाहा होला। एउटा चाहिँ इनहेरेन्टली न्यायाधीश आफै उच्च नैतिक चरित्रको हुन्छन्, त्यही भएर त्यहाँ लैजाँदै गर्दा त्यो शब्द चाहिँ लेख्नु हुँदैन, त्यो व्याख्या पनि गर्न सकिन्छ। अथवा होइन हाम्रो नेपालमा चाहिँ उच्च नैतिक चरित्र चाहिँ नभए पनि हुन्छ भन्ने हो कि भन्ने चाहिँ यी दुईटा व्याख्या हामी जताबाट पनि गर्न सक्ने भएको अवस्था हुँदै गर्दाखेरि अहिले संविधान सभा सदस्यज्यूले पनि यस विषयमा थोरै प्रस्तुति पार्नुहुन्छ होला मलाई जस्तो लाग्यो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि अब संविधान संशोधन कार्यदलको बहसपत्र, छलफल लगायतका यावत कुराहरू पनि भइरहेछ। यतिखेर हामीले संविधान संशोधन गर्दै गर्दाखेरि सर्वोच्च अदालतको न्यायाधीश हुन उच्च नैतिक चरित्र चाहिँ अनिवार्य हुनुपर्छ भनेर त्यो संशोधन हामीले अगाडि बढाउन सक्यो भने यसले इन्टायर सिस्टममा नै अब चाहिँ यो न्यायपालिकाको सुधार सरकार, सम्बन्धित निकाय वा सबै सरकारवालाले चाहिँ खोजिरहेका छन् भन्ने पनि एउटा मलाई लाग्छ यो चाहिँ सन्देश पनि जाने थियो। अर्को कुरा भनेको कतिपय कुराहरूमा मलाई लाग्छ सुधार हामीले गर्नुपर्नेछ। जस्तो मैले अघि पोलिसी इन्टरभेन्सन, पोलिसीको कुरामा जस्तो संसदले बनाउने कुराहरूमा पनि अदालतले अलिकति इन्टरभेन्सन चाहिँ गर्न खोजेको छ। अब तर हाम्रो बौद्धिक बहसमा चाहिँ सदा सर्वोच्च अदालतले पोलिसी इन्टरभेन्सन गर्न सक्ने कि नसक्ने भन्ने कुराहरू हामीले यसमा चाहिँ यावत रूपमा छलफल गरेका छैनौँ। हामीले हेऱ्यौँ भने हिजोको दिनमा संविधान सभाको म्याद थप्ने विधेयक सर्वोच्च के अरे यो सदनमा जाँदै गर्दा पनि हामीले त्यसमा चाहिँ अन्तरिम आदेश दिएर विधेयकै अगाडि नबढाउनु भन्ने कुरा आएको छ। गरी वा नगरी नचलाउनु भन्ने कुरा चाहिँ यो सदनले बोल्ने कुरा हो कि कोर्टले बोल्ने कुरा हो? यसो गर्दै गर्दाखेरि त्यसले डेमोक्रेसीलाई चाहिँ कसरी असर गर्छ वा गर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ होला। त्यही भएर यावत कुराहरूमा चाहिँ हामीले पोलिसी लेभल इन्टरभेन्सनमा कोर्टको जुरिस्डिक्सन कति हो भन्ने कुरा स्वयं कोर्टले बुझ्ने कुरा हो, हामी बोल्ने कुरा होइन त्यो। तर कतिपय सन्दर्भमा चाहिँ हामी सरकारले पनि अदालतलाई चाहिँ पोलिसी इन्टरभेन्सन गर्न बाध्य पारिरहेको हुँदो रहेछ। जस्तो मैले अहिले रिसेन्टली थाहा पाएको कुरा, अब कानुन सचिवज्यू पनि अघि हुनुहुन्थ्यो, मन्त्रीज्यू हुनुहुन्थ्यो, जस्तो अब कतिपय कानुनहरू बनाउँदै गर्दाखेरि हामीले फुल कोर्टमा पठाउँदा रहेछौँ। जस्तो अहिले पूर्व को लागि चाहिँ अब अदालतको धारणा के छ भनेर त्यहाँ पठाइरहेछ, त्यो कम्प्लिटली रङ हो जस्तो लाग्छ मलाई। सांसदले कानुन बनाउने विषयमा सरकारवालासँग सोध्नु पर्यो भने पूर्व न्यायाधीशहरू हुनुहुन्छ जो चाहिँ रिटायर भएर बस्नु भएको छ, उहाँहरूलाई बोलाएर सोद्धा भयो, उहाँहरूसँग छलफल गर्दा भयो। तर हामीले चाहिँ कानुनै कस्तो बनाउने भनेर अदालतमा पठाउँदै गर्दाखेरि हाम्रो भूमिका के, त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यसले पनि त्यस्ता हाम्रा ती अभ्यासहरूले गर्दै गर्दा पनि कोर्टलाई चाहिँ पोलिसी इन्टर लागिरहने हो कि अथवा त्यतातिर चाहिँ भन्ने कुरा चाहिँ पनि मैले यहाँ जानकारी गराउन चाहेँ। अब चाहिँ यस्ता कुराहरू हामीले पूर्व न्यायाधीशहरूलाई चाहिँ यो जिम्मा दिँदा हुन्छ होला जस्तो लाग्यो। प्रधान न्यायाधीशलाई कानुन मन्त्री बाहेक अन्यले भेट्ने कुरा पनि मलाई उचित लाग्दैन। विगतका दिनहरूमा पनि अन्य मन्त्रीहरूले प्रधान न्यायाधीशलाई भेट्ने गरेको मलाई जानकारी पनि आएको छ। यो चाहिँ एकदम यसले चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीमा पनि धेरै असर गर्ने हुँदै गर्दाखेरि यो कामलाई पनि हामीले रोक्नुपर्छ होला जस्तो। म सर्वोच्च अदालत हुँदै यो बाटोबाटै यो समितिमा आउँछु, सदनमा आउँछु। त्यो सदनमा आउँदै गर्दाखेरि मलाई त्यो सर्वोच्च अदालतको त्यो नयाँ भवनले चाहिँ सधैँ मलाई आकर्षित गर्छ। त्यो नयाँ भवनबाट अब न्याय निश्रित हुँदैछ भन्ने कुरा सोच्दै गर्दाखेरि आनन्द त आउँछ, तर त्यो नयाँ भवन बन्दै गर्दा भ्रष्टाचार भयो अरे भन्ने सुन्दै गर्दा त्यो भवनबाट न्याय सम्पादन अख्तियारले अनुसन्धान गर्न पाउने, न अब न्याय परिषदको अध्यक्ष भइसके पश्चात न चाहिँ न्याय परिषदले प्रधान न्यायाधीशको विषयमा अनुगमन हुने। हामीले विगतमा देख्यौँ पनि, तत्कालीन प्रधान न्यायाधीश कुनै प्रधान न्यायाधीशले गर्नुभएको निर्णयमा तत्कालीन अब त्यहाँको रजिस्ट्रारज्यूले होइन यस विषयमा त अख्तियारले मुद्दा चलाउन सक्दैन भन्दै गर्दाखेरि प्रधान न्यायाधीशको सचिवालयबाट अर्को प्रधान न्यायाधीशको सचिवालयबाट त्यो हुँदै गर्दाखेरि म चाहिँ सुप्रिम कोर्टको फाइनेन्सियल अटोनोमी हुनुपर्छ भन्ने एडभोकेट गर्ने मान्छे। जस्तो मैले चाहिँ बजेटको विषयमा छलफल गर्दै गर्दाखेरि न्यायपालिकालाई स्वतन्त्र राख्न फाइनेन्सियल अटोनोमी चाहिन्छ, त्यो कानुन पास गरिदेऊ अथवा त्यो कानुन राजपत्रमा पब्लिस गरेर चाहिँ लागू गरिदेऊ, पास त भइसकेको छ भनेर मैले चाहिँ सदनमा भन्दै गर्दाखेरि म कहिलेकाहीँ सोध्छु त्यो कानुनको उद्देश्य के भन्दाखेरि अदालतमा प्रतिवादीहरूले राखेको धरौटीहरू यही न्यायाधीशहरूलाई चाहिने भवनहरू बनाउन होला अथवा चाहिँ अदालतलाई चाहिने संरचनाहरू बनाउनको लागि होइन, अदालतको फाइनेन्सियल अटोनोमीको लागि। तर यसरी प्रधान न्यायाधीशज्यूको एउटा चाहिँ कमिटी भएर त्यहाँ चाहिँ हस्ताक्षर गर्दै गर्दाखेरि न न्याय परिषदले अनुसन्धान गर्ने न अख्तियारले अनुसन्धान गर्दै गर्दाखेरि त्यो कानुन राजपत्रमा पब्लिस गर्नुपर्छ कि गर्नु पर्दैन भन्नेमा पनि मैले आफैले आफैले प्रश्न सोध्नुपर्ने अवस्था भयो। भनेपछि हाम्रो स्ट्रक्चरिङ अफ जुडिसियरी अथवा चाहिँ भनौँ न त्यहाँ भएका विकृतिहरूलाई पनि हामीले सम्बोधन गर्न नसकिरहेको अवस्था चाहिँ छ। त्यो कुरा पनि मैले समिति समक्ष यो कुरा मैले गर्न चाहेँ। अहिले व्यापक रूपमा उठेको कुरा भने चाहिँ प्रधान न्यायाधीश नियुक्तिमा सुपरसिटिङ अफ जजेस भयो। केही न्यायाधीशहरूलाई बाइपास गरेर केही व्यक्तिलाई कुनै व्यक्तिलाई प्रधान न्यायाधीशमा नियुक्त गरियो भन्ने कुरा चाहिँ अहिले यत्रतत्र आएको कुरा र अहिले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले उठाएको कुरा पनि हो। मलाई लाग्छ हाम्रो न्यायपालिका विगतदेखि नै स्वतन्त्र भएको भए हामीले यो छलफल आवश्यक नै थिएन। सदन समितिमा कहिले कतै पनि मलाई लाग्छ पोलिटिकल एपोइन्टमेन्टबाट सुरु हुन्छ हाम्रो चाहिँ न्यायपालिका माथिको हस्तक्षेप कार्यपालिकाको। हिजोको दिनमा हामीले हेऱ्यौँ भने विभिन्न राजनीतिक दलबाट हामीले अदालतहरूमा न्यायाधीश सिफारिस गर्न थाल्यौँ। त्यसको परिणाम हामीले त अब नियुक्ति भए पश्चात राजनीतिक दलसँग जाने अवस्थाहरूमा पनि देखियो। त्यसले गर्दै गर्दाखेरि न्यायपालिका स्वतन्त्र हुन नसकिरहेको हामीले अवस्था देख्दै गर्दाखेरि अब संवैधानिक परिषदले आफ्नो कानुन बमोजिम र संवैधानिक त्यसको पनि न्यायिक परीक्षण भयो, त्यसलाई पनि सर्वोच्च अदालतले संवैधानिक नै भनिसकेको अवस्था छ, रिट खारेज भयो भन्ने मैले जानकारी पाएको छु। यो यावत अवस्था हुँदै गर्दाखेरि मैले इन्डियाको एउटा एडिएम जबलुरको केस सम्झिन चाहेँ। त्यो मुद्दामा justice HR Khanna Neither Roses Nor Thorns भन्ने एउटा उहाँले किताब लेख्नु भएको छ। उहाँले चाहिँ इमर्जेन्सीको टाइममा, त्यतिखेर इन्दिरा गान्धीको इमर्जेन्सी थियो, इमर्जेन्सीको टाइममा मान्छेको right to approach to court, habeas corpus, बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ जब राष्ट्रपतिले यो इमर्जेन्सी डिक्लेयर गर्नुहुन्छ त्यतिखेर त्यो सस्पेन्ड हुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ पीएन भगवती जस्तो सिनियर मोस्ट जजले पनि यो चाहिँ सस्पेन्डेड हुन्छ भनेर त्यस्तो प्रख्यात जजले भन्दै गर्दा पनि एचआर खन्नाले चाहिँ लोन डिसेन्टिङ ओपिनियन लेखेर रुल अफ लमा इमर्जेन्सी हुँदै गर्दा पनि जुडिसियल रिभ्यू हेबियस कर्पसको हकमा चाहिँ एक्सक्लुड गर्न सकिँदैन, रुल अफ ल भनेर चाहिँ एन्टिथेसिस अफ आर्बिटरीनेस हो भनेर भन्नुभएको छ। र उहाँको मलाई अझै पनि त्यो किताब पढ्दै गर्दा सम्झिन्छु त्यो वाक्य, उहाँले के भन्नुभएको छ भन्दाखेरि राइट टु लाइफ र लिबर्टी भन्ने कुरा कन्स्टिट्युसनले रिकोगनाइज मात्रै गरेको कुरा हो, यो त इनहेरेन्ट जन्मिँदै पाउने जनताको अधिकार हो, बेसिक ह्युमन राइट्स हो। त्यही भएर कन्स्टिट्युसनले रिकोगनाइज गरेको कुरालाई मात्रै चाहिँ हामीले सस्पेन्ड हुन्छ भनेर व्याख्या गर्न मिल्दैन भनेर भन्नुभएका कारणबाट उहाँभन्दा तलको एचएम बेग भन्ने जस्टिसलाई चाहिँ गरेर चिफ जस्टिस बनाइएको थियो। र उहाँलाई त्यति हुने बित्तिकै उहाँले चाहिँ मेरो एउटा ओपिनियनका कारणले मलाई सरकारले प्रतिशोध साध्यो, त्यही भएर म चाहिँ रिजाइन गर्छु भनेर सहर्ष उहाँले चाहिँ रिजाइन गरेर जानुभयो। म अहिले त्यो यावत परिस्थितिहरू नेपालको हिजोको न्यायिक एपोइन्टमेन्टहरूदेखि लिएर अहिलेका मैले व्याख्याहरूको कुरा गर्दै गर्दा यहाँ आउँदै गर्दाखेरि यहाँसम्म आइपुग्दै गर्दाखेरि यो अवस्था एचआर खन्नाले जजमेन्टमा कुनै उहाँले दिनुभएको ओपिनियनका आधारमा अहिले चिफ जस्टिसको सुपरसिजन भएको हो कि होइन भनेर चाहिँ हामीले त्यो न्यायिक निरूपण अब यहाँ हाम्रो चाहिँ यो के भन्ने विधायकी निरूपण चाहिँ मलाई लाग्छ यो विद्वत सभाले त्यो चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यो अवस्था चाहिँ देखिँदैन। हामीले यो अब भनौँ संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्त गर्नुभन्दा अगाडिका न्यायिक व्याख्याहरू के थिए? त्यहाँ कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्ने गरेर गरिएको डिसिजनले गर्दै गर्दाखेरि के यो प्रम्प्ट थियो भनेर हामीले हेऱ्यौँ भने त हिजोको दिनको संवैधानिक नियुक्तिका व्याख्याहरू होलान्, यी यावत कुराहरूमा त मलाई लाग्दैन यो सरकारसँग कुनै साइनो सम्बन्ध छ भनिसके पश्चात चाहिँ यो सुपरसिजन अफ जस्टिस अथवा चिफ जस्टिसको हकमा चाहिँ हामीले त्यो इन्डियाको जस्तो अथवा त्यति साह्रै रूपमा प्रश्न उठाउनु पर्ने मैले अवस्था पनि देखेको छैन। मलाई त अझै एउटा कुरा त साह्रै मैले भन्नै पर्छ होला यो समितिमा, किन भन्दाखेरि न्यायाधीशहरूको पनि नन जुडिसियल एक्टको बारेमा त हामी छलफल पनि गर्न पाउँछौँ, किन भन्दाखेरि हाम्रो संविधानले धारा 101 ले त बरु अरू देशमा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा महाभियोग भन्छ, हाम्रो त आचार संहिताको उल्लङ्घनमा पनि महाभियोग भन्छ, आचार संहिताको गम्भीर उल्लङ्घनमा पनि महाभियोग भन्ने कुरा हुँदै गर्दाखेरि नन जुडिसियल एक्टमा पनि हामीले छलफल गर्न चाहिँ अवश्य पनि पाउँछौँ होला। केही नन जुडिसियल एक्टमा चाहिँ मलाई कहीँ कतै चित्त नबुझ्ने कुराहरू मैले हाम्रो जस्टिसेसहरूबाट पनि देखाएको छु। प्रधान न्यायाधीश हुन्छु भनेर रोल भएको न्यायाधीश, वरिष्ठतम न्यायाधीश सम्माननीय प्रधानमन्त्रीको श्रीमतीसँग गल्फ कोर्टमा जानुभएको छ र उहाँले केही स्टेटमेन्टहरू दिनुहुन्छ जुडिसियरी सम्बन्ध रिलेटेड। त्यो कतिको न्यायिक हो र होइन, त्यो कतिको जुडिसियल हो र होइन भन्ने कुरा पनि मलाई लाग्छ यो विद्वत सभाले पनि छलफल गर्नुपर्छ। अस्ति मैले हेर्दै थिएँ एउटा कान्तिपुरमा आएको थियो, म त अरू न्युज भए त पत्याउँदैन थिएँ, कुनै एउटा जस्टिसले, सुप्रिम कोर्टको जस्टिसले अब मिडियालाई नै भन्नुभयो होला, प्रधान न्यायाधीश नियुक्तिको विषय पुनर्विचार गर्ने राजनीतिक सन्देश आएको छ भनेर भनिरहनु भएको छ। यो भन्न मिल्ने स्टेटमेन्ट हो वा होइन, के हो, मैले नबुझ्या हो कि के हो, यो भइरहेको चाहिँ के हो? यसरी हामीले जुडिसियरीलाई चाहिँ इन्डिपेन्डेन्ट राख्न सक्छौँ होला र? त्यही भएर म समिति सभापति मार्फत, अब कानुन मन्त्री पनि हुनुहुन्थ्यो, अब हामीले चाहिँ एउटा चाहिँ के गर्नुपर्छ होला भन्दाखेरि राजनीतिक वृत्तमा लागेका राजनीतिक व्यक्तिहरूलाई चाहिँ अब हामीले कहिल्यै कतै पनि सर्वोच्च अदालतको न्यायाधीश नबनाउने चाहिँ हामीले कसम खानुपर्छ होला। त्यो हामीले गर्नै पर्छ। हामी पहिला भनिन्थ्यो भीआर कृष्ण अय्यर पनि कुनै मद्रास लेजिस्लेटिभ एसेम्ब्लीका मेम्बर थिए, त्यही भएर सांसदहरू सर्वोच्च अदालतको न्यायाधीश बन्न पाइन्छ भनेर हामी भन्थ्यौँ, तर अब त्यो भन्न छोडिसक्यो, हामीले देखिसक्यौँ नि त, त्यही भएर त्यो भन्न छोडिसक्यो। त्यही भएर मलाई लाग्छ यहाँ पनि यही कानुन समितिमा पनि हामी धेरै कानुनतिरबाट छौँ। अब हामीले भन्नुपर्छ कि अब हामी सर्वोच्च अदालतको न्यायाधीश हुनु हुँदैन भनेर भन्नुपर्छ। हामी यहाँ सर्वोच्च अदालत के अरे हामी यहाँ सांसद पनि हुने, पाए मन्त्री पनि हुने, त्यसपछि गएर त्यसपछि अब जाँदा जाँदै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, अब ती 4 वर्ष उन कार्यकाल न्याय परिषदका अन्य सदस्यको, अब जाँदा जाँदै त हाम्रो पनि योग्यता पुग्दो रहेछ। जाने हो र मणिजी? होइन नि त, होइन नि त हामी। त्यही भएर मलाई लाग्छ हामीले यस्तो कुराहरूमा चाहिँ नेसनल कन्सेन्सस वृत्तमा लागेका व्यक्तिहरूलाई नबनाउने चाहिँ हामीले सकिन्छ कन्स्टिट्युसनल एमेन्डमेन्ट होइन भने हामीले यो चाहिँ हामीले सुरु पनि गर्नुपर्छ होला जस्तो लाग्छ। दोस्रो कुरा सबैभन्दा बढी विकृति चाहिँ हामीले उच्च अदालतको न्यायाधीशको नियुक्तिमा देख्यौँ। केही दिन अगाडि हामीले यो नेपालको संविधानले एउटा उत्कृष्ट व्यवस्था के गरिदियो भन्दाखेरि जिल्ला अदालतको परीक्षामा पनि कानुन एउटा निर्णय यो चाहिँ संविधानले व्यवस्था गरे। 10 वर्ष हुँदै गर्दाखेरि एकजना शिशिर कुमार उहाँ चाहिँ नियुक्त हुनुभयो। 35 वर्षको उमेरमा चाहिँ उहाँ नियुक्त हुनुभएको छ। मलाई लाग्छ अब यी सरकारहरूले अथवा हामी संसदमा प्रतिनिधित्व गर्ने दलहरूले चाहिँ त्यस्तो स्वतन्त्र रूपमा आफैले परीक्षा दिएर नियुक्त हुन सक्ने व्यक्तिलाई चाहिँ जिल्ला उच्च लगायतका अदालतहरूमा चाहिँ हामीले नियुक्त गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यही भएर म चाहिँ यो न्याय परिषद ऐनको चाहिँ संशोधन होस् जसमा चाहिँ उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदै गर्दा 50% जिल्ला अदालतका न्यायाधीशहरूको वरिष्ठता कायम होस्, अरू 50% परीक्षा दिएर जो जो लड्छन् उनीहरूलाई चाहिँ हामीले नाम निकाल्ने, त्यस्तै शिशिर कुमार यादवहरू जस्ता मान्छेहरू चाहिँ उच्च अदालतमा पनि जाउँ। त्यसले गर्दा गर्दाखेरि हामी सर्वोच्च अदालतमा चाहिँ अपवादको रूपमा चाहिँ लयरबाट चाहिँ न्यायाधीशहरू नियुक्त गर्न सकियोस्। त्यसले गर्दा गर्दाखेरि त्यो कोर्ट प्याकिङ भन्छ नि, जस्तो हामीले 1940sतिर अमेरिकामा चाहिँ यो न्यू डिल लेजिस्लेसन आउँदै गर्दाखेरि इकोनोमिक रेगुलेसनलाई चाहिँ ड्यु प्रोसेस क्लज अन्तर्गत चाहिँ कन्ट्र्याक्टको प्रिभिटी हो भनेर चाहिँ त्यो ग्रेट डिप्रेसन हुँदै गर्दाखेरि त्यहाँको तत्कालीन राष्ट्रपतिले चाहिँ अब म सर्वोच्च अदालतको न्यायाधीश 9 होइन म 13 बनाउँछु भनेर लाग्दै गर्दाखेरि त्यसपछि एउटा भनिन्छ a switch in time save the nine भनेर चाहिँ एउटा रिमार्केबल त्यहाँको स्लोगन नै छ। त्यसले गर्दा गर्दाखेरि एउटा न्यायाधीशले चाहिँ आफ्नो राय चेन्ज गरेका कारणले गर्दाखेरि ग्रेट डिप्रेसनबाट चाहिँ अमेरिका चाहिँ ब्याक टु नर्मल भएको भनेर पनि भनिन्छ। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि हामीले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गर्दै गर्दाखेरि कानुन व्यवसायलाई चाहिँ अपवादको रूपमा नियुक्ति गरौँ। जिल्ला अदालतका 50% जजेस सिनियर मोस्ट जजेसलाई उच्च अदालतमा जाने व्यवस्था पनि गर्दैौँ, नत्र भए उहाँहरू 15 वर्ष 20 वर्षसम्म जिल्ला अदालतमा पनि मात्रै थन्केर बस्नुभयो भने उहाँलाई वृत्ति विकासको अधिकार पनि उहाँहरूले पाउनु हुँदैन। त्यो हुँदै गर्दाखेरि हामीले बेटर गर्न सकिन्छ भनेर पनि। अन्तिममा मलाई अब दुईटा कुरा मात्रै भन्नु छ। यो दुईटा कुरामा मैले यहाँ जोड्नै पर्ने कुरा के छ भन्दाखेरि न्याय परिषद अब सरकारले चाहिँ कहिलेकाहीँ अध्यादेश ल्याएर रुल अफ ल मिच्छ, कहिलेकाहीँ चाहिँ इतिहासमा हामीले त्यो देख्यौँ। तर न्याय परिषदले पनि रुल अफ ल र इन्डिपेन्डेन्स अफ जुडिसियरी चाहिँ नियमावली अध्यादेशकै स्वरूपबाट ल्याएर मिच्दो रहेछ। मलाई लाग्छ यो कुरा त यहाँ छलफलै हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि न्याय परिषद नियमावलीको पहिलो संशोधन गरेर के गरियो भन्दाखेरि उच्च अदालतमा न्यायाधीश जो जो अहिले बसिरहनु भएको छ उहाँभन्दा ट्याक्कै सिनियर मोस्ट हुने गरेर मुख्य रजिस्ट्रारबाट उच्च अदालतमा न्यायाधीश नियुक्त रजिस्ट्रार नियुक्त भएको दिनलाई कायम गरेर उच्च अदालतको न्यायाधीशभन्दा सिनियर हुने भनेर भनियो मुख्य न्यायाधीशपछि। र राजपत्राङ्क विशिष्ट श्रेणी भनेको सचिव सर सचिवमा नियुक्त हुनुभएको छ, कोही पहिले न्यायाधीश नियुक्त हुनुभएको छ भने त्यो न्यायाधीशभन्दा अगाडि गएर बस्ने भनेर पनि भनियो। त्यसरी न्यायाधीशको वरिष्ठता क्रम पनि न्याय परिषदले सेक्योर गर्न सक्दैन भने के काम प्रधान न्यायाधीश भएको कमिटीले भनेपछि त्यसले इन्डिपेन्डेन्स अफ जुडिसियरी कसरी सस्टेन गर्न सक्छ? त्यसले त सक्दै सक्दैन। त्यसको विरुद्धमा मलाई लाग्छ हाम्रो मान्य यज्ञमणिज्यूले नै सर्वोच्च अदालतमा रिट हाल्नुभयो। रिट हालियो अनि अन्तरिम आदेश पनि भएका कारण नगर्नु भनेर संशोधनबाट त्यो खारेज गरियो। अनि मैले सोचेँ ल राम्रै भयो खारेज गरियो, तर फेरि त्यो वरीयता क्रम चेन्ज भएकाको हकमा चाहिँ पहिलाकै अवस्था आउने कि नआउने भन्दै गर्दाखेरि फेरि नआउने भन्ने भनेपछि त त्यो नियमावली ल्याउनु खारेज गर्दै गर्दा पनि त्यो बदनियत चाहिँ अब त्यो तत्कालीन न्याय परिषदको कमिटीबाट चाहिँ त्यो भएको देखिन्छ। त्यही भएर मलाई लाग्छ म त हाम्रो रिटायर भएर जानुभयो न्यायाधीश, उहाँको बारेमा नामै लिँदा पनि अन्यथा नहोला। हाम्रो ईश्वर खतिवडा, मान्य न्यायाधीश ईश्वर खतिवडा, उहाँका लेखहरू पनि पढिरहेको हुन्छु मैले। उहाँले चाहिँ एउटा त्यो चाहिँ मलाई लाग्छ उहाँ न्याय परिषदको सदस्य हुँदै गर्दाखेरि त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। अनि अर्को पनि मिसयुज अफ पेन उहाँबाट भएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चाहिँ एकचोटि पूर्व प्रधान न्यायाधीश अथवा भनौँ राष्ट्रपति हुने कि नहुने भन्ने प्रश्न आउँदै गइरहेको थियो, राजनीतिक विरुद्धमा छलफल भइरहेको थियो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ न्यायाधीश समाजको वक्तव्यमा चाहिँ उहाँले मिल्ने भनेर लेखिदिनु भयो। मलाई चाहिँ त्यो कता कता होइन, त्यो उहाँ नै जज हो होइन, पूर्व न्यायाधीश फोरमबाट लेख्दा त कति राम्रो हुन्थ्यो होला, तर जजैले नलेखिदिँदा हुन्थ्यो, मिसयुज अफ पेन चाहिँ गर्नु हुँदैन भन्ने यी यावत कुराहरू देख्दै गर्दाखेरि जुडिसियरीलाई चाहिँ रिफर्म अथवा भनौँ न अब यो चाहिँ कुराहरू मैले देखिरहेको छु। अनि अहिले चाहिँ यो त्यही भएर मैले यो तेस्रो संशोधन पनि नियमावलीमा अवस्था चाहिँ कायम सरकारको ध्यान आकर्षण गर्न चाहेँ। अहिले चाहिँ न्यायाधीशहरूलाई चाहिँ महाभियोग लाउन थाले, 67 जनाको हस्ताक्षर के फलानो ढिस्कानो आइरहेको हुँदै गर्दाखेरि मैले प्रत्येक सांसदलाई गएर राष्ट्रिय स्वतन्त्र के तपाईँले हस्ताक्षर गर्नुभएको छ भनेर छैन भन्छ। मैले सबैले सोधेको छु यहाँ हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, छैन भन्नुहुन्छ, अनि मिडियाले चाहिँ छ भनेर लेखिदिन्छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका 67 जना सांसदहरूको हस्ताक्षरै छैन, तर महाभियोग आउन थालियो भनेर भनियो, अनि दबाब क्रिएट गरेर भनिएको छ। भनेपछि महाभियोगको हस्ताक्षरै भएको छैन भने दबाब फेरि कताबाट क्रिएट गरिएछ भन्ने पनि मलाई चाहिँ एकदम त्यो चाहिँ यो पनि एकदम फ्याब्रिकेटेड न्युज हो कि जस्तो पनि मलाई लाग्छ। त्यो मैले चाहिँ त्यो हाम्रो नेपाल कानुन पत्रिका भन्छ, त्यसको लास्टमा चाहिँ एउटा हरफ छ कि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि निन्दा गरून् वा प्रशंसा, लक्ष्मी आउनु वा जाउनु, आजै मर्नु पर्यो, यी कुनै कुराको कति पनि चिन्ता नगरी न्यायिक मार्गमा लाग्नेहरू कहिल्यै विचलित हुँदैनन्। त्यही भएर मलाई लाग्छ यो चाहिँ अन्यत्र होइन एनजिओ आइएनजिओ यताउति फलानो ढिस्कानो गर्नुपर्ने आवश्यकतै मैले देखिरहेको छैन। न्यायिक कर्ममा लाग्नेहरू किन त कतै पनि विचलित नभइकनै आफ्नो काम गर्ने हो मलाई जस्तो लाग्छ। अब एनजिओ आइएनजिओको सवालमा चाहिँ मलाई पूर्व प्रधान न्यायाधीश रत्नबहादुर विष्टको चाहिँ मैले कतै पढेको थिएँ। उहाँ एकचोटि डडेलधुराको जिल्ला अदालतमा भ्रमणमा जाँदै गर्दाखेरि तत्कालीन बेलायतको राजदूत पनि उहाँसँगै जानुभएको रहेछ। पछि चाहिँ उहाँ काठमाडौँ आइसकेपछि बेलायतले चाहिँ त्यहाँ डडेलधुराको जिल्ला अदालत बनाइदिन्छ भवन भन्दै गर्दाखेरि उहाँले विदेशी संस्थाले चाहिँ यो भवन गराउनु पर्दैन, आफ्नै सरकारले गराउँथ्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यही भएर मलाई लाग्छ हामीले न्यायिक जगतमा चाहिँ कता कता होइन हाम्रो हिजोको अभ्यासमा चाहिँ हामीले एनजिओ आइएनजिओहरूलाई प्रवेश पनि गरायौँ होला अथवा त्यतैप्रति आबद्ध पनि बढी भएका थियौँ होला। त्यही भएर मैले चाहिँ उहाँ चाहिँ रत्नबहादुर विष्टले जसरी उहाँले चाहिँ न्यायिक जगतलाई यो एनजिओ आइएनजिओबाट स्वतन्त्र राख्न अथवा विदेशी सरकारबाट स्वतन्त्र राख्न जुन पहल गर्नुभएको थियो त्यो कुरा पनि स्मरण गराउँदै अन्त्यमा काठमाडौँ जिल्ला अदालतमा चाहिँ अहिले धेरै शास्ति पनि पाइरहनु भएको रहेछ। त्यहाँको भवन के हो कसो हो भन्ने कुरा पनि गर्दै गर्दाखेरि साह्रै शास्ति पाइरहनु भएको छ। त्यही भएर मैले माननीय सभापति मार्फत कानुन मन्त्रीज्यूलाई आवश्यक रूपमा जुन कानुन व्यवसायहरूले दुःख काठमाडौँ जिल्ला अदालतको हकमा त्यहाँको भवन संरचना लगायतको चाहिँ ले गर्दा पाइरहनु भएको छ, यो कुरा यथावत सम्बोधन गर्नको लागि चाहिँ म माननीय कानुन मन्त्रीज्यूलाई हार्दिक निवेदन गर्दछु।
समितिले निमन्त्रणा गरिसकेपछि समितिको मर्यादाको लागि पनि न्यायपालिकाको तर्फबाट प्रतिनिधित्व गर्नुपर्छ भन्ने मूल्य र मान्यता आत्मसात गरेर म यहाँ उपस्थित भएको कुरा म सुरुमा निवेदन गर्न चाहन्छु। म यहाँ उपस्थित भइरहँदाखेरि यहाँ उठेका मान्य सभापतिज्यूले उठाउनु भएको र मान्य सदस्यहरूले राख्नुभएका विविध विषयहरूको बारेमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई मैले मेरो सर्वोच्च हातमा लगेर पूर्ण बैठकमा सम्मान्यज्यू लगायत सम्पूर्ण मान्य न्यायज्यूहरूको सामुन्ने पनि यी कुराहरू राख्ने र हाम्रो आफ्नो छलफल पनि गर्ने कुरा म निवेदन गर्न चाहन्छु। वास्तवमा यहाँ उठाइएका धेरै विषयहरू मैले कति मेरा आफ्ना सीमाका कारणले पनि सम्बोधन गर्न सक्दिनँ होला, त्यसमा म सुरुमै क्षमा चाहन्छु। तथापि मैले केही न्यायपालिकाका केही कुराहरू न्यायपालिकाको मुख्य प्रशासकको हैसियतमा यहाँ उपस्थित भइरहँदाखेरि केही कुराहरू राख्ने अनुमति पनि चाहन्छु। वास्तवमा नेपालको न्यायपालिकालाई संविधानले नै, मान्य मन्त्रीज्यू पनि आउनुभएको छ, म भर्खरै सम्बोधनकै क्रममा छु। मान्य मन्त्रीज्यूलाई मैले केही कुराहरू यहाँ राख्दाखेरि नेपालको न्यायपालिका स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिकाको रूपमा रहेको छ भनेर प्रस्तावनामा नै व्यवस्थित गरिसकिएको हुनाले त्यसमा अब फेरि दुविधा मानिरहनु पर्ने स्थिति हामीसित छैन। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको आवश्यक पूर्वाधारहरूको लागि यसको नियुक्तिको प्याटर्न जुन छ, न्याय परिषद यो आफैमा चाहिँ एकदम युनिक व्यवस्था हो र यसबाट भएको नियुक्तिलाई हामीले अन्यथा भन्नुपर्ने स्थिति पनि छैन त्यहाँबाट भएको सिफारिसहरूलाई। अब हामी संविधानत पनि हामी कार्यगत स्वतन्त्रता र संरचनागत स्वतन्त्रताका कुराहरू गर्छौँ। न्यायपालिका दुवै हिसाबमा नेपालको अदालतहरू चाहिँ कार्यगत रूपमा पनि हामी स्वतन्त्र छौँ, निष्पक्ष छौँ र संरचनागत रूपमा पनि हामीलाई कसैको दबाब, प्रभाव, अभाव त्यस्तो खालको पर्दैन भन्ने कुरा म यहाँ राख्न पनि चाहन्छु। होला, हामीसित वित्तीय व्यवस्थाका लागि, कर्मचारी व्यवस्थाका लागि हामीसित सरकारसित हामी सहकार्य गर्छौँ, तथापि त्यो भनिरहँदाखेरि हामीले आफ्नो स्वतन्त्रता गुमाएर काम गरिरहेका छौँ त्यस्तो होइन। मान्य सदस्यज्यूहरूले त्यसरी नबुझिदिनु हुन म आग्रह गर्न पनि चाहन्छु। न्यायपालिका कानुनको शासनको सबभन्दा महत्त्वपूर्ण पहरेदार निकाय हो र यसले आफूले गर्नुपर्ने कर्तव्य, रुल अफ ल, कानुनको शासनको जुन मूल्य र मान्यता छ त्यसमा कति पनि किञ्चित रूपमा पनि कमी आउन नदिने गरेर गरिरहेको कुरा र गर्नेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसै गरी पूर्ववक्ता मान्य सदस्यज्यूहरूले भन्नु पनि भएको थियो, यो संविधानवादको पनि सबभन्दा आधारभूत स्तम्भ हो स्वतन्त्र न्यायपालिका। संविधानवादलाई चाहिँ प्रस्फुटित गर्ने, नेपालमा चाहिँ संविधान अनुसारका चाहिँ शासन सञ्चालन गर्ने व्यवस्थामा चाहिँ संविधानवादको सबभन्दा महत्त्वपूर्ण निकायको रूपमा पनि स्वतन्त्र न्यायपालिकाले काम गरिरहेको छ। सर्वोच्च अदालतले ती कुराहरू गरिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। यहाँ हामीसित अहिले हामीले अवलम्बन गरेको पद्धतिमा आइरहेको हुनाले फेरि पछि बोल्ने अवसर पाउँछु पाउँदिनँ, तथापि मैले केही कुराहरू न्यायपालिकाको कुराहरू राखिहाल्छु। हामीसित तीन तहको न्यायपालिकालाई हामीले चाहिँ संरचनागत रूपमा संविधानले नै प्रत्याभूत गरेका छौँ। हामीले अवलम्बन गर्ने यी मूल्य र मान्यतालाई हामीले हेरिरहँदाखेरि 1985को इन्डिपेन्डेन्स अफ जुडिसियरीको डिक्लेरेसनबाट युएन डिक्लेरेसनलाई पनि आधारभूत मान्छौँ। बेङ्गलोर प्रिन्सिपलको जुडिसियल कन्डक्टलाई पनि हामीले केही आधारभूत मूल्य मान्यताको रूपमा लिएका छौँ। त्यसै गरी Istanbul Declaration of Transparency in the Judicial प्रोसेसलाई पनि हामीले आधारभूत रूपमा लिएका छौँ। हामीले आफ्नै न्यायाधीशहरूका आचार संहिताहरू बनाएका छौँ। यी कामहरू गरिरहँदाखेरि यिनलाई चाहिँ हामीले नेपालको संविधान, न्याय परिषद सम्बन्धी ऐन, न्याय प्रशासन सम्बन्धी ऐन लगायत विभिन्न कानुनहरू जो सङ्घीय संसदले बनाएर हामीलाई चाहिँ उपलब्ध गराएको छ, तिनै कानुनहरूका आधारमा र न्यायपालिकाले आफै रणनीतिक योजनाहरू बनाएर रणनीतिक योजना मार्फत सुधारका कार्यक्रमहरू गरिरहेको छ। यी कुराहरूले न्यायपालिकाको स्वतन्त्रता, सक्षमता, यसको निष्पक्षतामा कहीँ कुनै पनि हिसाबमा चाहिँ क्वेसन उठ्न नसक्ने हिसाबले चाहिँ कार्य सम्पादन गरिरहेको र त्यो न्यायपालिकाले बनाइरहेको यो रणनीतिक योजना मुख्य गरेर हामीले चाहिँ पाँचवटा पिलरलाई, पाँचवटा विषयहरूलाई चाहिँ अति केन्द्रमा राखेका छौँ, जहाँ न्याय सम्पादनलाई छिटो छरितो गर्न पर्छ भन्ने हिसाबले यहाँहरूका कन्सर्न जुन उठाउनु भएको छ, न्याय ढिलो भएको छ भन्ने कुराहरू पनि ती कुराहरूलाई चाहिँ सम्बोधन गर्न न्यायपालिका आफैले स्वतःस्फूर्त रूपमा प्रयास गरिरहेको छ। न्यायमा सबै नागरिकहरूको समान हिसाबले पहुँच पुर्याउनु पर्ने कुराहरूमा पनि न्यायपालिका केन्द्रित छ। त्यसै गरी न्यायपालिकाप्रतिको आस्था र विश्वास बढाउनु पर्ने, मैले यहाँ अघि भनिरहँदाखेरि मान्य सुलभ खरेलज्यूले भन्नुभएको थियो, न्यायपालिकालाई वास्तवमा हामीलाई कहीँ धेरै प्रशंसा पनि राम्रो हुँदैन, धेरै निन्दा पनि राम्रो हुँदैन। न्यायपालिकाको चाहिँ आफ्नै क्यारेक्टर छ, यसलाई कुनै यसले गरेको कुनै फैसलालाई चाहिँ राखेर प्रशंसा गरिदिँदा पनि त्यसलाई अप्ठ्यारो परिरहेको हुन्छ। त्यसमा धेरै नियमअनुसार भइरहेको कुरामा पनि अनावश्यक टिका टिप्पणी हुँदा पनि त्यसले चाहिँ अन्यथा परिरहेको हुन्छ। त्यो हुनाले यसमा निन्दा र प्रशंसाबाट नहेरिकन निर्भीक भएर न्याय सम्पादन गरिरहेको छ। त्यो हामीले आफ्नै नेपाल कानुन पत्रिका जुन न्यायपालिकाका चाहिँ फैसलाहरू प्रकाशन हुन् त्यसैको प्रकाशनको अन्तिममा हामीले राखेकै छौँ। त्यो भएको हुनाले पनि हामीलाई चाहिँ त्यो प्रशंसा र निन्दा भन्दा पनि हामी अर्को यस्तो निकाय हो, यो पब्लिक ट्रस्टप्रति अर्थात् जनताको आस्थामा अडिने संस्था हो। भौतिक भवन संरचनाले मात्रै न्यायपालिका हुँदैन। न्यायपालिकामा चाहिँ जनताको विश्वास भएर त्यहाँ मुद्दा गएर मैले आफूले चाहिँ यहाँ न्याय पाउँछु भन्ने कुराको अनुभूति भयो भने मात्रै हामी न्यायपालिका हुनुको औचित्य हुन्छ। अहिले हामीले यहाँ विचार गरिरहँदाखेरि हामीसित विवाद हुने भनेको सबभन्दा प्रिय व्यक्तिहरूको, सबभन्दा आफ्ना मान्छेहरूको विवाद हुने हो। बाउसित अंश माग्ने होला, श्रीमानसित माग्ने होला, अरू छोराछोरीसित होला, सबभन्दा प्रिय व्यक्तिहरूसित भएको विवादको चाहिँ निरूपण गर्न हामीले कहाँ जिम्मा लगाएका छौँ? त्यो न्यायपालिकामा। त्यो विश्वास हो, जनताको नागरिकको विश्वास हो। त्यो नागरिकको त्यो विश्वासलाई चाहिँ कहीँ पनि कुनै कसर त्यहाँ चाहिँ कोही प्रश्न उठ्न नसक्ने हिसाबले चाहिँ कार्य सम्पादन गर्नुपर्छ र गरेको छ भन्ने कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। र यो हामीले यो पञ्चवर्षीय रणनीतिक योजनाको तेस्रो पिल्लरमा चाहिँ न्यायपालिकाप्रति न्यायिक सुशासन र जनआस्था अभिवृद्धि गर्ने हिसाबले नै न्यायपालिकाले काम गर्नुपर्छ भन्ने हिसाबले लागेका छौँ। सँगसँगै सूचना प्रविधिको प्रयोग र अबको चाहिँ जुडिसियरीलाई चाहिँ ट्रान्सफर्मेसन गर्ने कुराहरू र मानव संसाधन भौतिक पूर्वाधारका कामहरू पनि सँगसँगै गरेर हामीले न्याय सम्पादनको कामलाई प्रभावकारी बनाउने हिसाबले लागेका छौँ। अब मैले यहाँ म उपस्थित भइरहँदाखेरि समितिलाई मैले एउटा निवेदन गर्न पर्ने कुरा के छ भने नेपालको न्यायपालिकामा अहिले कति मुद्दा छन्, कसरी काम भइरहेछ भन्ने कुराको पनि सानो पिक्चर यहाँ दिन जरुरी पनि हुनसक्छ। मैले यो गएको वर्ष अलिकति हामीलाई केही विषम परिस्थिति पनि परेको थियो, 23वटा अदालतहरूमा अलिकति भौतिक क्षति पनि भएको थियो। तथापि हाम्रो चाहिँ वार्षिक लगत 3,57,000 मुद्दा गएको वर्षको वार्षिक हामीले हेर्दाखेरि 3,57,000 देशभरिका अदालतहरूमा, त्यसमध्ये 1,96,000 फर्सट भएर 1,60,503 थान मुद्दा चाहिँ अहिलेको वर्तमान अवस्थामा हामीसित 77वटा जिल्ला र 18वटा उच्च अदालत र सर्वोच्च अदालत गरेर यति हामीसित रेगुलर कोर्ट, विशेष अदालत, प्रशासकीय अदालत, श्रम अदालत, अब वैदेशिक रोजगार न्यायाधिकरण लगायत अन्य राजस्व न्यायाधिकरणहरू गरेर हामीसित 108वटा युनिटहरू छन् न्यायपालिका अन्तर्गत। तिनीहरूमा चाहिँ रहेका मुद्दाहरूको स्थिति यस्तो छ। यी गरिरहँदाखेरि 17,592 थान मुद्दा नेपालको न्यायपालिकामा अहिले पनि 2 वर्ष नआएका मुद्दा छन्। यो अलिकति चुनौतीपूर्ण, हामीलाई यो न्याय प्रशासनको चुनौतीको विषयमा या यो समितिलाई जानकारी गराउनु पनि मेरो कर्तव्य हुनसक्छ भन्ने हिसाबले मैले राख्न चाहेँ। यो हामीसित नयाँ दर्ता 2,09,000 हुँदाखेरि 1,96,000 मुद्दा फर्सट हुन सकेको हो गएको वर्ष। यो भनेको थोरै चाहिँ ब्याकलग बढ्न सक्ने स्थिति छ। न्यायपालिकालाई कहीँ स्रोत साधन सम्पन्न गराउनु पर्ने, अझै बढी चुस्त दुरुस्त गराउनु पर्ने चुनौतीमा चाहिँ हामी छौँ। सर्वोच्च अदालतको मात्रै एक्लै कुरा गर्दाखेरि सबभन्दा कठिन अवस्था चाहिँ अहिले सर्वोच्च अदालतमा चाहिँ त्यहाँ मुद्दाको लोड भनेको 38,955 थान लगत थियो गएको वर्ष। 11,534 थान मुद्दा फर्सट भएर हामीसित 27,421 थान मुद्दा सर्वोच्च अदालतमा एक्लै विचाराधीन छ। त्यो मध्ये 9,800 मुद्दा अहिले 2 वर्ष नआएको अवस्था चाहिँ सर्वोच्च अदालतमा छ। यो सर्वोच्च अदालतमा नागरिकहरूले जिल्ला तहबाट उठ्दै आएको मुद्दा सर्वोच्चमा पुग्नै 10 वर्ष लागेको होला, त्यहीँ गएर 3 वर्ष रोकिँदाखेरि 13, 14 वर्ष, 15 वर्ष नागरिकहरूले चाहिँ न्यायको लागि पर्खिनु परेको स्थिति हुन सक्छ। यो स्थिति नहोस् भनेर नेपालको न्यायपालिकाले देशैभरिका अदालतहरूमा जिल्ला र उच्च तहमा डिफ्रेन्सिएटेड केस म्यानेजमेन्ट सिस्टम अर्थात् फरक मुद्दा व्यवस्थापन पद्धति लागू गरेर कुनै पनि मुद्दा जिल्ला र उच्च तहमा, मैले यति चाहिँ भन्ने अनुमति चाहन्छु कि उच्च अदालत तहमा 2 वर्षमा आएको एउटा पनि मुद्दा छैन हामीसित 18वटै उच्च अदालतमा। त्यो चाहिँ एउटा सुखद पक्ष छ। हामी चाहिँ त्यो केस म्यानेजमेन्टलाई त्यसरी हेरेका छौँ। जिल्ला तहमा चाहिँ अझै पनि हामीसित 2 वर्षमा आएका केही मुद्दाहरू छन्। त्यो मध्येको सबभन्दा ठुलो सङ्ख्या काठमाडौँ जिल्ला अदालतमै छ। मान्य सुलभ खरेलज्यूले राख्नु पनि भएको थियो, काठमाडौँमा अलिकति बढी समस्या छ, त्यहाँ एक्लै करिब 50,000को लगत छ काठमाडौँ जिल्ला अदालत, 43जना मान्य न्यायाधीशहरू हुनुहुन्छ, त्यो समस्या छ त्यहाँ। तर अहिले हामीले चाहिँ कुनै पनि जिल्ला र उच्च तहको अदालतमा 18 महिना नागेको कुनै पनि मुद्दा रहनु हुँदैन भन्ने मूल्य र मान्यताका साथ फरक मुद्दा व्यवस्थापन पद्धति अर्थात् डिफ्रेन्सिएटेड केस म्यानेजमेन्ट सिस्टमलाई व्यवहारमा कार्यान्वयन गरेका छौँ। त्यो भएपछि हामीले चाहिँ जुन ट्र्याकको मुद्दा छ, अर्थात् हामीलाई रोगी भयो भने कोही रोगी टाउको दुखेको रोगी होला, कसैलाई अपरेसन गर्नुपर्ने होला, कसैलाई चाहिँ थलै परेर 6 महिना उपचार गर्नुपर्ने खालको हुन्छ भने जस्तै मुद्दाका पनि प्रकृति नेचर अनुसार कुनै साना मुद्दा हुन्छन् तुरुन्तै डिस्पोजल गर्न सक्ने, कुनै अलिकति समय बढी लाग्ने, कसैको चाहिँ प्रमाण मूल्याङ्कन गर्ने विदेशबाट मगाउनु पर्ने, धेरै परीक्षण गर्नुपर्ने छ भने अलिक समय लाग्ने, यसरी 18 महिनाभन्दा बढी नाग्न दिने हिसाबले हामीले गरेका छैनौँ। यो भनेको न्यायपालिका सुधारलाई, मुद्दा व्यवस्थापनलाई डिस्पोजल गर्ने र समयमै शीघ्र न्याय पाउने कुराको सुनिश्चितता गर्नको लागि चाहिँ न्यायपालिका कटिबद्ध छ। तथापि हामीसित न्यायपालिका एक्लैले काम गरेर सम्पन्न हुँदैन। यहाँ हजुरहरूले अथवा अरू समितिहरूमा पनि छलफलमा छ। हामीले कुनै मुद्दाको परीक्षण गऱ्यौँ, डिएनए रिपोर्ट माग्यौँ भने डिएनए रिपोर्ट पाउनलाई हामीलाई चाहिँ 3 वर्ष 4 वर्ष लाग्न सक्ने स्थिति छ। समस्या चाहिँ अब अर्को ठाउँबाट पनि रोकिएको हुनसक्छ। म्याद तामेलीमा गयो भने स्थानीय तह र स्थानीय पालिकाहरूबाट र सँगसँगै हाम्रा चाहिँ त्यो विविध कारणले अलिकति समस्या परेको हुनसक्छ। अन्य कुराहरूले पनि यस्ता कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्नेछ। तर तथापि न्यायपालिकाले प्रयासरत छ भन्ने कुरामा म यहाँहरूको माझ राख्न चाहन्छु। हामीसित आज यहाँ उठेका विषयहरूमा म धेरै मेरो आफ्नो पदीय जिम्मेवारी र दायित्वले कर्तव्यले पनि म धेरै सम्बोधन गर्न सक्दिनँ होला। तथापि न्यायपालिका स्वतन्त्र छ, कहीँ कुनैबाट पनि प्रभावित हुन भएको छैन, हुनु पनि हुँदैन। न्यायपालिकालाई कसैले चाहिँ त्यसको त्यो न्यायपालिकाप्रतिको आस्था र विश्वासमा आँच आउने गरेर कुनै सूचना विज्ञप्ति केहीबाट निकालिदिँदाखेरि त्यसले पार्ने न्यायपालिकाप्रतिको आस्था र विश्वासमा पार्ने चुनौती चाहिँ महत्त्व एकदमै गम्भीर हुनसक्छ। त्यस्तो गर्ने छुट न न्यायपालिका कसैलाई छ भन्ने कुराहरू म राख्न चाहन्छु। अब हामीसित एउटा विषय यहाँ उठेको थियो, न्यायपालिकाले अहिले आइएनजिओसित अथवा चाहिँ कुनै पनि गैर सरकारी संस्थासित समन्वय सहकार्य गरेको छैन। यो म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रो त्यो पोलिसी पनि छैन। हामीले अहिले गरेको भनेको एउटा G2G अर्थात् नेपाल सरकार थ्रु नै गभर्मेन्ट टु गभर्मेन्ट का कुनै पोलिसीहरूमा त्यसमा जानुपर्ने हुनसक्छ र इन्टर गभर्मेन्टल एजेन्सिजहरू UN, World Bank, Asian Development Bank यस्ता एजेन्सीहरूसित हुनसक्छ। त्यो बाहेक अरू कुनै पनि एनजिओ आइएनजिओसित न्यायपालिकाले कुनै कामहरू त्यस्तो गरेको छैन। मैले यी कुराहरू राखेपछि मेरा केही अनुरोधहरू मैले स्रोत साधनको पर्याप्तताको लागि पनि नेपाल सरकार समक्ष नै हामीले चाहिँ भन्ने गर्छौँ। माननीय कानुन मन्त्रीज्यू यहीँ नै आउनु भएको छ, उहाँहरूले यति धेरै समन्वय गरिदिनु भएको छ जसले गर्दा हामीलाई त्यो सहजता पनि छ। त्यसै गरी माननीय अर्थमन्त्रीज्यूहरूले पनि हामीलाई चाहिँ न्यायपालिकाले खोजेका विषयहरूलाई बजेटमा होस् अथवा चाहिँ सबै कुरामा चाहिँ सम्बोधन गरिदिइराख्नु भएको छ। अहिले वर्तमान माननीय प्रधान न्यायाधीश आइसकेपछि न्यायपालिकामा चाहिँ केही जुडिसियल यो सूचना प्रविधिको प्रयोग लगायत विविध माध्यमबाट सुधारका केही कुराहरू अगाडि बढाउनु भएको छ। सम्माननीय प्रधान न्यायाधीशज्यूले संसद समक्ष संसदीय सुनवाई समिति समक्ष गरेको जुन कार्ययोजना पेश गर्नुभएको कार्ययोजना छ त्यसमा प्रतिबद्धता व्यक्त गर्नुभए अनुसार न्यायपालिकामा काम भइरहेका छन्। यी कुराहरूमा किन्चित पनि कुनै दुविधा नराख्नु हुन म आग्रह पनि गर्न चाहन्छु। र न्यायपालिकामा अर्को विषय, पेचिलो विषय भनेको फैसला कार्यान्वयनको विषय छ। यो कुरा 1,22,000 वर्षभन्दा बढी कैद हामीले चाहिँ असुल गर्न बाँकी छ भने करिब करिब 30-31 अरबभन्दा बढी जरिवाना असुल गर्न बाँकी छ। यो विषय न्यायपालिका आफैले एक्लै गरेर सक्दैन। यसमा पनि सरकार लगायत सम्बद्ध निकायहरू, नेपाल प्रहरी सबै निकायहरूको चाहिँ हामीले साथ र सहयोगको खोजेका छौँ।
भनौँ या निवेदनकर्ताले आफ्नो एउटा प्रष्ट आधारहरू निवेदनको उल्लेख गरिसक्नु भएको छ र मूलतः हामी कहाँ जुन इस्युहरू छन् त्यो इस्युहरू केवल कानुनसँग र संविधानसँग मात्र सम्बन्धित छैन। हामी एउटा अन्तर्राष्ट्रिय परिवेशमा पनि छौँ र मानव अधिकारको आन्दोलन केवल नेपालसँग मात्र सम्बन्धित छैन। त त्यो दृष्टिकोणले पनि हामीले यो 24 जुलाईमा आएको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई हेर्नुपर्ने हुन्छ। खास गरी Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट यिनीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो क्षेत्रमा धेरै लामो अवधिदेखि काम गर्दै आएका संस्थाहरू पनि हुन् र उनीहरूले काम कारबाही गर्दा एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व पनि निर्माण गरेका छन् र हामी आफ्नै देशको सन्दर्भमा पनि हाम्रो आन्दोलनहरूमा उनीहरूको उपस्थिति र उनीहरूले दिएको अडानका कारणले गर्दा हाम्रो नेभिगेसन एउटा प्रजातान्त्रिकरणको प्रक्रियामा पनि र मानव अधिकार र स्वतन्त्र न्यायपालिकाका हाम्रा अठोटहरूमा पनि धेरै ठुलो चाहिँ सहयोग प्राप्त भएको छ। त खास गरी दुईटा कुरालाई मैले हाइलाइट गर्छु। एउटा त यो जुन प्रेस विज्ञप्ति छ मैले हेर्दाखेरि त्यो नेपालमा मानव अधिकारको स्थितिको बारेमा दिएको प्रतिवेदन होइन। यो यसो ठाडो रूपमा यो नेपालको न्यायपालिकाको स्वतन्त्रतामा देखिएको अहिले जुन एउटा परिस्थिति छ त्यसका बारेमा यी संस्थाहरूको मूल्याङ्कन यसमा छ र त्यो मूल्याङ्कनलाई हामीले एक शब्द दुई शब्दमा भन्नु पर्यो भने यी संस्थाहरू भन्दछन् कि त्यसमा सिरियस थ्रेट देखिँदैछ। त त्यो सिरियस थ्रेट देखिँदैछ भनेर किन भनिँदैछ भने कि हाम्रो मुलुकमा यी विषयवस्तुहरूमा यत्रो लामो प्रजातान्त्रिकरणको इतिहासमा यस्ता इस्युहरू यो रूपमा आएनन्। कम्तीमा पनि उनीहरूले हेर्दाखेरि यो फल्ट लाइनहरू डेभलप भएको हो कि भन्ने चासो हुन सक्दछ र यी चारवटा विषयहरूलाई हाइलाइट गरेको देखिन्छ। अहिले माननीय न्यौपानेले आफ्नो कुरो राखिसक्नु भएको छ। म खालि समराइज गरिदिन्छु। सर्वोच्च अदालतका न्यायाधीशहरूमा राजनैतिक प्रभाव भन्ने विषयहरू र यो रिपोर्टले भन्दछ कि हामीसँग क्रेडिबल चाहिँ रिपोर्टहरू छन्। त अनि महाभियोगको कारण देखिँदैन। जुन प्रस्तुत भएका सार्वजनिक रूपमा आएका विवरणहरू छन् त्यसले कसैलाई महाभियोग लाउनु पर्ने अवस्था छ त भन्दा त्यस्तो छैन। र जसरी सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयालका बारेमा टीका टिप्पणी भएको छ प्रेसमा, मिडियामा, र यो सरकारको टीका टिप्पणी गर्दाखेरि यो कुरालाई अत्यधिक रूपमा अब सही र गलतको कुरा मात्र भएन, त्यसलाई अत्यधिक रूपमा प्रस्तुत गरिएको हुनाले यतिको संस्थाहरूले त्यसलाई न्यायिक जानकारीमा लिन्छ भन्दा हामीले त्यसलाई विडम्बना मान्नु हुँदैन जस्तो लाग्छ मलाई। अर्को अब चिफ जस्टिसको एपोइन्टमेन्टको कुरो त त्यसमा सिङ्गल आउट गरेका छन् यी संस्थाहरूले, र त्यसमा गर्ने आधार के पर्यो भने कि सामान्य रूपमा नेपालमा जसरी परम्परागत एउटा तरिकाले वरिष्ठतम न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने प्रचलन थियो, त्यसमा अलिकति बाटो बिराएको देखिन्छ। बाटो बिराउनुको आधारहरू सरकारसँग छ, तर अब सँगसँगै बाटो बिराउनु के को लक्षण हो भन्ने कुरो मिडियाले चर्चा गरेको छ। त्यस सन्दर्भमा यी संस्थाहरूले आफ्नो दृष्टिकोण ल्याएका छन्। त्यस्तै अब कि ब्रोडर कन्सर्न देखिन्छ कि हामी कहीँ न्यायालयको स्वतन्त्रता कहीँ अवरुद्ध हुँदै त छैन भन्ने प्रश्न त्यहाँ उपस्थित छ। र अब हामीले सार्वभौम सत्ताको कुरा गर्न सक्दछौँ, तर यो मानवाधिकारको विश्वव्यापी घोषणापत्र र यसप्रति समर्पित जति आन्दोलनहरू छन् ती आन्दोलनहरू यो एक्रस the frontier नै हो। त्यो मानवाधिकार हामी केवल एउटा विषयको विषय होइन। त्यही भनेर हामीले युडिएचआर जब जारी गऱ्यौँ के मान्यौँ भने कि संसारमा मानवाधिकारको ट्रेडिसन पनि छ र युडिएचआर भनेको केवल हाम्रो चाहिँ विगतका जुन अभ्यासहरू छन्, परम्परागत जुन एउटा प्र्याक्टिसहरू छन्, त्यसको एउटा उद्घोषण हो, डिक्लेरेसन हो। त्यति कुरो मानिसकेपछि अनि हामीले यस्ता संस्थाहरू जसको अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कुनै एउटा निर्दिष्ट स्वरूप छैन, भनौँ या निवेदनकर्ताले आफ्नो एउटा प्रष्ट आधारहरू निवेदनको उल्लेख गरिसक्नु भएको छ र मूलतः हामी कहाँ जुन इस्युहरू छन् त्यो इस्युहरू केवल कानुनसँग र संविधानसँग मात्र सम्बन्धित छैन। हामी एउटा अन्तर्राष्ट्रिय परिवेशमा पनि छौँ र मानव अधिकारको आन्दोलन केवल नेपालसँग मात्र सम्बन्धित छैन। त त्यो दृष्टिकोणले पनि हामीले यो 24 जुलाईमा आएको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई हेर्नुपर्ने हुन्छ। खास गरी Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट यिनीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो क्षेत्रमा धेरै लामो अवधिदेखि काम गर्दै आएका संस्थाहरू पनि हुन् र उनीहरूले काम कारबाही गर्दा एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व पनि निर्माण गरेका छन् र हामी आफ्नै देशको सन्दर्भमा पनि हाम्रो आन्दोलनहरूमा उनीहरूको उपस्थिति र उनीहरूले दिएको अडानका कारणले गर्दा हाम्रो नेभिगेसन एउटा प्रजातान्त्रिकरणको प्रक्रियामा पनि र मानवाधिकार र स्वतन्त्र न्यायपालिकाका हाम्रा अठोटहरूमा पनि धेरै ठुलो चाहिँ सहयोग प्राप्त भएको छ। त खास गरी दुईटा कुरालाई मैले हाइलाइट गर्छु। एउटा त यो जुन प्रेस विज्ञप्ति भनौँ या निवेदनकर्ताले आफ्नो एउटा प्रष्ट आधारहरू निवेदनको उल्लेख गरिसक्नु भएको छ र मूलतः हामी कहाँ जुन इस्युहरू छन् त्यो इस्युहरू केवल कानुनसँग र संविधानसँग मात्र सम्बन्धित छैन। हामी एउटा अन्तर्राष्ट्रिय परिवेशमा पनि छौँ र मानव अधिकारको आन्दोलन केवल नेपालसँग मात्र सम्बन्धित छैन। त त्यो दृष्टिकोणले पनि हामीले यो 24 जुलाईमा आएको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई हेर्नुपर्ने हुन्छ। खास गरी Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट यिनीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो क्षेत्रमा धेरै लामो अवधिदेखि काम गर्दै आएका संस्थाहरू पनि हुन् र उनीहरूले काम कारबाही गर्दा एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व पनि निर्माण गरेका छन् र हामी आफ्नै देशको सन्दर्भमा पनि हाम्रो आन्दोलनहरूमा उनीहरूको उपस्थिति र उनीहरूले दिएको अडानका कारणले गर्दा हाम्रो नेभिगेसन एउटा प्रजातान्त्रिकरणको प्रक्रियामा पनि र मानवाधिकार र स्वतन्त्र न्यायपालिकाका हाम्रा अठोटहरूमा पनि धेरै ठुलो चाहिँ सहयोग प्राप्त भएको छ। त खास गरी दुईटा कुरालाई मैले हाइलाइट गर्छु। एउटा त यो जुन प्रेस विज्ञप्ति छ, मैले हेर्दाखेरि त्यो नेपालमा मानवाधिकारको स्थितिको बारेमा दिएको प्रतिवेदन होइन। यो यसो ठाडो रूपमा यो नेपालको न्यायपालिकाको स्वतन्त्रतामा देखिएको अहिले जुन एउटा परिस्थिति छ त्यसका बारेमा यी संस्थाहरूको मूल्याङ्कन यसमा छ र त्यो मूल्याङ्कनलाई हामीले एक शब्द दुई शब्दमा भन्नु पर्यो भने यी संस्थाहरू भन्दछन् कि त्यसमा सिरियस थ्रेट देखिँदैछ। त त्यो सिरियस थ्रेट देखिँदैछ भनेर किन भनिँदैछ भने कि हाम्रो मुलुकमा यी विषयवस्तुहरूमा यत्रो लामो प्रजातान्त्रिकरणको इतिहासमा यस्ता इस्युहरू यो रूपमा आएनन्। कम्तीमा पनि उनीहरूले हेर्दाखेरि यो फल्ट लाइनहरू डेभलप भएको हो कि भन्ने चासो हुन सक्दछ र यी चारवटा विषयहरूलाई हाइलाइट गरेको देखिन्छ। अहिले माननीय न्यौपानेले आफ्नो कुरो राखिसक्नु भएको छ, म खालि समराइज गरिदिन्छु। सर्वोच्च अदालतका न्यायाधीशहरूमा राजनैतिक प्रभाव भन्ने विषयहरू र यो रिपोर्टले भन्दछ कि हामीसँग क्रेडिबल चाहिँ रिपोर्टहरू छन्। त अनि महाभियोगको कारण देखिँदैन। जुन प्रस्तुत भएका सार्वजनिक रूपमा आएका विवरणहरू छन् त्यसले कसैलाई महाभियोग लाउनु पर्ने अवस्था छ त भन्दा त्यस्तो छैन। र जसरी सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयालका बारेमा टीका टिप्पणी भएको छ प्रेसमा, मिडियामा, र यो सरकारको टीका टिप्पणी गर्दाखेरि यो कुरालाई अत्यधिक रूपमा अब सही र गलतको कुरा मात्र भएन, त्यसलाई अत्यधिक रूपमा प्रस्तुत गरिएको हुनाले यतिको संस्थाहरूले त्यसलाई न्यायिक जानकारीमा लिन्छ भन्दा हामीले त्यसलाई विडम्बना मान्नु हुँदैन जस्तो लाग्छ मलाई। अर्को अब चिफ जस्टिसको एपोइन्टमेन्टको कुरो त त्यसमा सिङ्गल आउट गरेका छन् यी संस्थाहरूले र त्यसमा गर्ने आधार के पर्यो भने कि सामान्य रूपमा नेपालमा जसरी परम्परागत एउटा तरिकाले वरिष्ठतम न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने प्रचलन थियो, त्यसमा अलिकति बाटो बिराएको देखिन्छ। बाटो बिराउनुको आधारहरू सरकारसँग छ, तर अब सँगसँगै बाटो बिराउनु के को लक्षण हो भन्ने कुरो मिडियाले चर्चा गरेको छ। त्यस सन्दर्भमा यी संस्थाहरूले आफ्नो दृष्टिकोण ल्याएका छन्। त्यस्तै अब केही ब्रोडर कन्सर्न देखिन्छ कि हामी कहीँ न्यायालयको स्वतन्त्रता कहीँ अवरुद्ध हुँदै त छैन भन्ने प्रश्न त्यहाँ उपस्थित छ। र अब हामीले सार्वभौमसत्ताको कुरा गर्न सक्दछौँ, तर यो मानवाधिकारको विश्वव्यापी घोषणापत्र र यसप्रति समर्पित जति आन्दोलनहरू छन् ती आन्दोलनहरू यो एक्रस the frontier नै हो। त्यो मानवाधिकार हामी केवल एउटा विषयको विषय होइन। त्यही भनेर हामीले युडिएचआर जब जारी गऱ्यौँ के मान्यौँ भने कि संसारमा मानवाधिकारको ट्रेडिसन पनि छ र युडिएचआर भनेको केवल हाम्रो चाहिँ विगतका जुन अभ्यासहरू छन्, परम्परागत जुन एउटा प्र्याक्टिसहरू छन् त्यसको एउटा उद्घोषण हो, डिक्लेरेसन हो। त्यति कुरो मानिसकेपछि अनि हामीले यस्ता संस्थाहरू जसको अन्तर्राष्ट्रिय कानुन अन्तर्गत कुनै एउटा निर्दिष्ट स्वरूप छैन, तथापि अन्तर्राष्ट्रिय कानुन भन्दा पनि जुन प्र्याक्टिसमा हामी देखिरहेको छौँ कि यस्ता संस्थाहरूले काम गरेका छन्, सबैतिर पुगेका छन्, उनीहरूको अस्तित्वलाई स्वीकार गरिएको छ र जुन टीका टिप्पणी आउँछ कन्टेस्ट पनि भएका छन् तर समर्थन पनि भएका छन्। त अब हामीले चाहिँ अहिलेको परिस्थिति हेर्दा के देख्छौँ भने कि नेपाल सरकारको हकमा जब चोरहरूले यस्तो चाहिँ टिप्पणी गर्ने गर्छन् त त्यो के भने अन्ततः त्यसको उद्देश्य चाहिँ ह्युमन राइट्सको प्रोटेक्सन, यसको प्रमोसन र यसको चाहिँ संस्थागत विकास नै हो। मैले चाहिँ त्यस हुनाले कन्क्लुड गर्दा के भन्दछु भने हामीसँग के भनेदेखि जुन कानुन मन्त्रीज्यूले गरेको टिप्पणी थियो इनिसियल, हामी त्यसलाई जुन एउटा औपचारिक रूपमा यी संस्थाहरूले आफ्नो दृष्टिकोण ल्याएको छ केही औपचारिक रूपमा यस्तो केही होइन, कसैका विरुद्ध हामी न्यायालय सुरक्षित छ भनेर भन्न सक्दछौँ र कानुन र संविधानका प्रावधानहरू जसमा आज चाहिँ उजुरीकर्ताले अहिले एक्सप्लेन पनि गर्नुभयो, त्यो एकदम पोलाइटली हामीले एक्सप्रेस गर्न सक्छौँ। जस्तै एउटा कुरा त हो कि जुन संवैधानिक परिषद ऐन छ, त्यो ऐन बनाउँदाखेरि हामी सुरुदेखि नै भनिरहेको छौँ संविधानको मान्छेले कि नियुक्तिको अधिकार मूलतः प्रधानमन्त्रीको अधिकार नै हो। The executive power always belongs to the Prime Minister and his cabinet. त्यसमा कसैले पनि टिप्पणी गर्नु हुँदैन। न्यायालयले नियुक्ति गर्ने होइन, संसदले नियुक्ति गर्ने होइन, गर्ने प्रधानमन्त्रीले हो। तर प्रधानमन्त्रीका प्रस्तावहरूलाई भेटिङ गर्ने, त्यसलाई चाहिँ तपाईँको मान्छे राम्रो भएन प्रधानमन्त्रीज्यू, अर्को मान्छे दिनु पर्यो, चौथो दिनु पर्यो, पाँचौँ दिनु पर्यो, अनि मात्र त्यसलाई हामी सर्वसम्मतिबाट स्वीकार गर्छौँ भन्ने अधिकार प्रधानमन्त्रीको यो ऐनले स्पष्ट गर्न सकेन। मैले त यो कुरो बारम्बार भनेको छु। तर हामी कहाँ के छ भने भागभन्डाको कारणले गर्दा अनि यस्ता संस्थाहरू पनि अब भागभन्डा त जहिले पनि भएको छ, तर यो अहिलेको जुन टिप्पणी छ त्यो त आजको परिस्थितिमा आएको हो। अब इतिहास हेरेर त यी संस्थाहरू पनि हिँड्दैनन् र हामीले भन्न सक्नुपर्दछ कि बृहत्तर हामी अध्ययन गर्दछौँ र न्यायिक निकायको नियुक्तिमा जुन एउटा आभा देखिनुपर्ने हो त्यो आभाको हामी ग्यारेन्टी गर्छौँ र सम्झाइदिएकोमा धन्यवाद भनेर त्यति भन्नलाई सरकारले अप्ठ्यारो मान्नु हुँदैन। मेरो टिप्पणी यति मात्र हो र यो अवसरका लागि म कानुन न्याय तथा मानवाधिकार समितिप्रति आभार व्यक्त गर्दछु।
समितिको एजेन्डामा स्वतन्त्र न्यायपालिका, न्याय प्रशासनको वर्तमान अवस्था, समस्या र समाधान विषयमा राखिएको थियो र विविध पनि थियो। सभापतिज्यूले विविधलाई हटाउनु हो कार्यसूचीबाट। तर सुरुमै हाम्रा माननीय यज्ञमणि न्यौपानेज्यूले यो एजेन्डा बाहिर एमनेस्टी इन्टरनेसनल संस्थाले सरकारलाई लेखेको विज्ञप्तिलाई नै केन्द्रित राखेर छलफल सुरु गर्नुभयो। अर्को कुरा हामीलाई यो हाम्रो समितिको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, एमनेस्टी इन्टरनेसनल, आइसिजे र ह्युमन राइट्स वाचकोलाई बोलाउने र छलफल गर्ने, त्यो पनि मेरो प्रश्न समिति समक्ष। अर्को कुरा, हाम्रो मान्यज्यूहरू, सत्ता पक्ष मान्यज्यूहरू जहिले पनि विगतमा यो भएन त्यो भएन, किन तपाईँहरू अहिले सत्ता पक्ष हुनुहुन्छ, बहुमतबाट निर्वाचित भएर सरकारमा आउनु भएको छ, तपाईँहरूलाई जनताले यसपालि म्यान्डेट दिएको छ। विगतमा भएका कमी कमजोरीलाई केलाउनलाई हो र? होइन नि। अब नयाँ के के गर्नुहुन्छ गर्नलाई हो, नयाँ विधि, नयाँ सुशासन, भ्रष्टाचार मुक्त राज्य भन्नुभएको छ, त्यसप्रति समर्पित भएर केन्द्रित भएर काम गर्नुभयो भने राम्रो होला। पछाडि फर्केर हेर्ने होइन नि, अगाडि हेर्नु पर्यो। अनि अझ स्वतन्त्र न्यायपालिका अथवा न्याय परिषद नेपाली काङ्ग्रेस र एमाले बिगार्यो, ठिक छ बिगार्यो, तपाईँहरू के गर्दै हुनुहुन्छ यति दिनसम्म? बनाउनुहोस् न, बहुमत लिएर आउनुभएछ त। जनतालाई भनेर जनताको माझमा गएर धेरै प्रतिज्ञाहरू प्रस्तुत गरेर आउनु भएको छ त। तपाईँहरू बनाउनुहोस् न, कसले रोकेको छ? बहुमत छ। प्रतिनिधि सभामा पनि त्यही कुरा उठ्छ, 35 वर्ष, 35 वर्ष, 35 वर्षदेखि नेपाली काङ्ग्रेस लगायत विभिन्न प्रमुख पार्टीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र व्यवस्था गरेर जुन अहिलेसम्म बनाइदिएको धरातल छ, त्यसमा तपाईँहरू अहिले पनि उभिएर टेकेर यति बोल्न पाउनु भएको छ।
मनन गर्नुहोस्। यति भन्दै म अब विषय वस्तुतिर अलिकति केन्द्रित हुन खोजेँ। जस्तै यो एमनेस्टी इन्टरनेसनलले खोजेको प्रश्न समितिसँग हो कि सरकारसँग हो, त्यसको पनि त्यसको कुरा पनि यहाँ छलफल हुन पर्थ्यो, त्यो किन भएन? यदि एमनेस्टी इन्टरनेसनल संस्था जस्ता अन्तर्राष्ट्रिय संस्थाहरू जसले मानव अधिकार सम्बन्धी काम गर्दै आएको छ अन्तर्राष्ट्रिय स्तरमा, के त्यसो भए हामी सबै संस्थाहरूसँग, जति पनि अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू छन् सबै संस्थाहरूसँग सम्बन्ध तोडौँ न त। कसैले त्यो पनि कसले रोक्छ र? कसैले रोक्दैन। बहुमतको सरकार छ, तोड्नुहोस्। बहुमतले प्रतिनिधि सभाबाट पनि पास हुन्छ, समितिबाट पनि पास हुन्छ, पास गर्नुहोस्। कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धै नराख्नुहोस्। यो वास्तवमा हामी स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ। संविधानले नै व्यवस्था गरेको छ, न्यायपालिका भनेको स्वतन्त्र हो। राज्यको प्रत्येक नागरिकले न्याय पाउनुपर्छ न्यायपालिकाबाट। तर विडम्बना, हामी न्यायमै केन्द्रित रहेर विगत दल फलानु चिलानु दुनियाँ छलफल गर्न बसेका हुन्छौँ। त्यसैले नागरिकले न्याय पाउनुपर्छ। नागरिकलाई अन्याय भएपछि नागरिक जाने भनेको नै न्यायपालिकाको ढोकामा। न्यायपालिका प्रत्येक नागरिकको मन्दिर हो र जति पनि के भन्छ कानुन सम्बन्धी अध्ययन गर्नुभएका माननीयज्यू अर्थात् कोही पनि यदि त्यसका विज्ञ हुनुहुन्छ भने उहाँहरू त्यो न्याय प्रदान गर्ने न्यायमूर्तिहरू हो। त्यसैले न्याय हामीले नागरिकलाई न्याय दिने बारेमा छलफल गरौँ, न्यायपालिकाले स्वतन्त्र बनाऊ, न्याय प्रत्येक नागरिकलाई हामी कसरी न्याय दिलाउन सक्छौँ त्यो सम्बन्धी केन्द्रित रहेर हामी छलफल गरौँ। अब संवैधानिक ऐनमा व्यवस्था गरिएको अनुसार संवैधानिक परिषदमा छलफल हुनुपर्छ कि पर्दैन? संवैधानिक परिषदमा 6 जना सदस्य हुने गर्दछ। 6 जनामा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता पनि प्रधान सदस्य हुँदो रहेछ। केही दिन केही कारणवश नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चयन नहुँदा पत्र पत्रिकादेखि लिएर सबै ठाउँमा नेपाली काङ्ग्रेसको कारणले गर्दा संवैधानिक परिषद बस्न सकेको छैन र प्रधान न्यायाधीश नियुक्ति हुन ढिलाइ भएको छ भन्ने कुरा हामीले पनि सुनेकै थियौँ। तर जब संवैधानिक परिषद गठन भयो, गठन भइसकेपछि संवैधानिक परिषदका सदस्यहरूलाई किन अवहेलना गरियो? 6 सदस्य संवैधानिक परिषदको परिषदमा कतिजना सदस्यले गर्दा बहुमत होला, त्यसको पनि प्रश्न छ नि त। त्यो प्रश्नको जवाब कहाँबाट आउँछ? तर सरकारले 3 सदस्यलाई बहुमत मानेर छलफलै नगरिकन, संवैधानिक परिषदमा छलफलै नगरिकन नियुक्ति गरियो। त्यो नियुक्ति नै त्रुटिपूर्ण हो, त्यो किन हामी स्वीकार्दैनौँ? त्यो हामीले पनि स्वीकार्नुपर्छ। बहुमतकै आधारमा गर्ने हो भने त व्यक्तिको कुरा होइन, दलको कुरा होइन, परिषदमा त्यो नाम प्रस्ताव हुनुपर्थ्यो र नामप्रति सहमति विमति एक दिन दुई दिनमा छलफल हुनुपर्दथ्यो, तर त्यो भएन। 3 सदस्यलाई बहुमत मानेर संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्यो, जसलाई हामी त्रुटि स्वीकार गर्न चाहेका छैनौँ। यो अब यहाँ संविधानले न्यायपालिका स्वतन्त्र निकाय भनिसकेपछि हामी संविधान त हामीले न्यायपालिका स्वतन्त्र हुनुपर्छ। न्यायपालिका कसैको पनि दबावमा, कसैको पनि हस्तक्षेपले न्यायपालिका चल्नु हुँदैन। न्यायपालिका सम्बन्धी हामीले बहस गर्न पनि हाम्रो समितिको क्षेत्राधिकारभित्र छ कि छैन त्यो कुरा पनि हामी प्रश्न हुनुपर्छ। किनभने न्यायपालिका स्वतन्त्र हो संविधानले भनेको छ। हामी न्यायपालिका माथि नै प्रश्न उठाएर न्यायपालिका को कार्यक्षेत्रभित्र परेर हामी बहस गर्नु यहाँ मलाई लाग्दैन उचित होला। अन्तमा मलाई धेरै बोल्नु छैन। अन्त्यमा न्यायपालिकाको स्वतन्त्रता कुनै संस्था वा न्यायाधीशको मात्र अधिकार होइन, यो प्रत्येक नागरिकको न्याय पाउने संवैधानिक ग्यारेन्टी हो। त्यस्तै निष्पक्ष प्रशासन कुनै सरकारको सुविधा होइन, लोकतान्त्रिक शासनको आधार हो। त्यसैले आज हामीले व्यक्तिको होइन प्रणालीको सुधार को कुरा गर्नुपर्छ र सरकारसँग मेरो आग्रह छ, समिति मार्फत सरकारसँग मेरो आग्रह छ, न्यायपालिकालाई प्रभावमुक्त, प्रशासनलाई राजनैतिक हस्तक्षेपमुक्त र नागरिकलाई सहज न्याय सुनिश्चित गर्न स्पष्ट कार्ययोजना ल्याउनु पर्दछ भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।